आज हामी सिसिएनए को फिजिकल ल्याब हेरिहाल्यौँ है, कसरी पोर्ट कनेक्टिभिटी गर्ने, कन्सोल केबलसँग कसरी काम गर्ने हैन, टर्मिनल सफ्टवेयरहरू पट्टीहरू कसरी चलाउने, कम्पोर्टहरूको जुन ट्रबल सुटिङ इस्युहरू पनि हामीले हेरिसक्यौँ। र अब म तपाईहरुलाई प्याकेट ट्रेसर भन्दा पनि जिएनएस पहिले सिकाउँछु। प्याकेट ट्रेसर त यो आधा घण्टा जतिमा भइहाल्छ, त्यो त मैले सिकाएको पनि छ अलरेडी भिडियोहरू, त्यो तिमीलाई प्याकेट ट्रेसरमा फोकस नगरौँ, किनभने प्याकेट ट्रेसर अलिक अब सिस्कोको हुन त प्रोप्राइटरी हो, तर अलिक फेकै टाइपको लाग्छ कि प्याकेटहरू क्याप्चर गर्न पाइँदैन, ट्रबल सुटिङ राम्ररी गर्न पाइँदैन हैन, रियल टाइम नेटवर्किङसँग त्यो एउटा इन्ट्र्याक्सन गर्न अलिकति पाइँदैन, त्यो चाहिँ प्याकेट ट्रेसरको एउटा ड्रब्याक हो। तर प्याकेट ट्रेसर चाहिँ एकदम 256 MB ऱ्यामै भए पनि चल्छ क्या फेरि हैन, चलाउनको लागि चाहिँ एउटा डेमो इन्भाइरोमेन्टको लागि चाहिँ राम्रो छ। ल ध्यान दिएर हेर, देखिँदैछ? अब मसँग डाटा छ, मैले तपाईहरुलाई ल बुटवल सिसिएनए बुटक्याम्प सेयर भनेर सेयर ड्राइभ भनेर एउटा बनाइदिएको छ है। सकिन्छ भने अनलाइनमा अपलोड गर्ने, गुगल ड्राइभमा साथीहरूको इमेल हालिदिने एकजनाले, त्यसरी मिलेर गऱ्यो भने त सजिलो हो नि त। बुटवल भरिको सिसिएनए पढिसकेको साथीहरूलाई केही नोट छ भने त्यहाँभित्र हालिदिने होइन। ल म पनि सेयर गरिदिन्छु। ल यहाँ छ, अब यहाँ बुकहरू छ है, धेरै कुराहरू मैले हालिदिएको छ, तपाईँहरूलाई लेटेस्ट बुक पनि म दिन्छु। सिसिएनए को इमेजहरू छ है, अनि मैले प्रोफाइल पनि हालिदिएको छु, बिर्सिन्छौ कतै भनेर, अबर पर्दाखेरि सिधै कल गर्न पाउँछ भनेर केही स्लाइडहरू पनि हालिदिएको छ। सिस्को कन्सोल टु युएसबी ड्राइभर पनि छ, जिएनएसको इमेजहरू छ, भेराइटिज अफ इमेज है, अनि भिएम पनि छ, GNS3 को EXE छ। अब सबैभन्दा अगाडि चाहिँ हामीले इन्स्टल गर्नु पर्यो GNS3। GNS3 को लेटेस्ट भर्जन पनि आएको छ है। अहिले पुरै बन्द गरिदिउँ न, आइडिएमहरू चलेछ भने लु त, कसैको छ भने बन्द गरिदेऊ। म एकदम एकदम मजाले तिमीहरूलाई देखाउँछु लेटेस्ट कुराहरू। GNS3.com भन्ने छ, यो चाहिँ नर्मली नन प्रफिट नै हो। यसमा ट्रेनिङ, मार्केट प्लेस, कम्युनिटी हैन, डकुमेन्टेसन, डाउनलोड, धेरै सेक्सनहरू छ, साइन अप पनि गर्न सक्नुहुन्छ। र अहिले GNS3 2.2 भर्जनको आएछ है। GNS3 academy भन्ने छ, त्यहाँ चाहिँ पढाइहरू पनि हुन्छ है, सर्टिफिकेसन ट्रेनिङहरू हुन्छ। डेभिड बम्बल हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ, उहाँ डबल CCIO राम्रो मान्छे हो, अहिले वर्ल्डमा धेरै राम्रो कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ। ल GNS3 चाहिँ प्रायः सबै भेन्डरको इमेजहरू, राउटर, स्विच, फायरवलको यस्तो नेटवर्किङ डिभाइसहरूको इमेजहरू, इभन सर्भरहरू पनि यसमा सपोर्ट गर्छ र हामीले पुरा रियल टाइम ल्याब जस्तो गर्न पाउँछ। अब फिजिकल पोर्टै चिनेको छैन, डिभाइसै देखेको छैन भने त अलग कुरा भयो, त्यो त फिजिकलमा प्र्याक्टिस गर्नै पर्यो, हामीले फिजिकल डिभाइसहरू पनि खेलाउनु पर्यो होइन। तर जब टर्मिनलभित्र काम गर्न आउँछ, टर्मिनल एक्सेस गर्न आउँछ, त्यस पछाडि चाहिँ जिएनएस पनि ठ्याक्कै त्यही हो र, बुझ्यो नि, ठ्याक्कै त्यही रियल इमेजहरू लगाएर गर्ने। 2.23 को आयो, यो लेटेस्टमा अलिकति धेरै बगहरू दिन्छ, स्लो छ है, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ल यो अलिकति स्लो भएर मैले छोडिदिएँ। GNS3लाई म इन्स्टल गर्छु। मैले युज गरेको 2.16 भर्जन हो, केही न केही बग आउँछ, आए पनि आओस् है, हामी रिजल्भ गर्छौँ। ओपन सोर्सको प्रोजेक्ट हो। एग्री नेक्स्ट, एग्री नेक्स्ट, एकछिन हल्ला हुन्छ होला नि त, एग्री नेक्स्ट गर्दै जानु है, नेक्स्ट गर्दै जानु। यहाँ GNS3, WinPcap, Wireshark, dynamic QEMU, VPCS, CPU limit अनि टाइट VNC viewer है, अनि भट भ्युवर र सोलर पोटी भन्ने चाहिँ यति सपोर्टेड यहाँ चाहिँ कम्पोनेन्टहरू छ, यो सबै इन्स्टल गर्छ है। अब म माथिदेखि भन्दैछु, GNS3 भनेको इटसेल्फ आफै भइहाल्यो होइन, सिमुलेटर है, इमुलेटर भनौँ न, रियल ओएसको उयोहरू हाल्छ यसले चाहिँ, इमेजहरू हालेर रियल प्लेटफर्म तपाईँलाई प्रोभाइड गर्छ। र विनपिक्याप भनेको चाहिँ प्याकेट क्याप्चर गर्ने ड्राइभर हो, हाम्रो सिस्टमबाट बाहिर जाँदै गरेको प्याकेट, भित्र आउँदै गरेको प्याकेटलाई क्याप्चर गर्नको लागि वायरस्याकले पनि युज गर्छ यसलाई। र हामीले चाहिँ GNS3 को सफ्टवेयरभित्र त्यहाँभित्र चाहिँ भर्चुअल राउटर स्विचहरू इन्स्टल गर्दा राउटरबाट स्विचमा, स्विचबाट राउटरमा होइन, स्विचबाट पिसीमा अथवा राउटरबाट पिसीमा, यसरी डिफ्रेन्ट डिभाइसमा कनेक्टिभिटी हुँदाखेरि बिचको वायरबाट हामीले रियल टाइममा डाटा क्याप्चर गर्न सक्छौँ हो। त्यसको लागि चाहिँ यो विन पिकअप भन्ने ड्राइभर हालेको हो है। ड्राइभर चाहियो नि त, नभने वायरको डाटा क्लोन गरेर निकाल्न सक्छ त? सक्दैन। र अर्को वायरस्याक भन्ने छ। वायरस्याक चाहिँ प्याकेट क्याप्चरको सफ्टवेयर हो नर्मल्ली है। यसलाई चाहिँ नेटवर्क मोनिटरिङको सफ्टवेयर पनि भन्छ, स्निफिङको सफ्टवेयर पनि भन्छ। स्निफिङ भनेको प्याकेट क्याप्चर गर्ने हो नर्मल्ली है। यसले चाहिँ हाम्रो सिस्टममा प्याकेट क्याप्चर गर्छ है, नेटवर्क डिभाइसको प्याकेट क्याप्चर गर्छ। युएसबी डङ्गलहरू यताउता सबै सपोर्ट गर्छ। इन्क्रिप्टेड प्याकेट छ भने इन्क्रिप्टेड नै देखाइदिन्छ, अनि क्लियर टेक्स्ट छ भने त्यसलाई रिड गर्न सकिन्छ। जस्तै अस्ति हामीले प्याकेटलाई खोलेर पढेको थियौँ होइन, पासवर्ड युजर नेमहरू त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गरेर हेरेको थियौँ। अनि किमो भन्ने चाहिँ यसलाई यो चाहिँ नर्मली नयाँ नयाँ भर्जनको आइरहेको छ अहिले। यो चाहिँ फायरवलहरू, हाम्रो रियल फायरवलहरूलाई जिएनएसमा सेटअप गर्नु पऱ्यो भने मान्दैन के, त्यो किमो हालेपछि मात्रै मान्छ। यसलाई चाहिँ इमुलेटर भनेर भन्छ है। किमोले चाहिँ फायरवलको डिभाइसहरूलाई चाहिँ हामीले यस्तै माइक्रोटिक राउटर चाहियो भने यसमा माइक्रोटिकको इमेज हाल्यो भने रियल माइक्रोटिकको राउटर तपाईँले चलाउनु पाउनुहुन्छ। त्यो चाहिँ किमोले त्यो काम गर्छ है। भिपिसिएस भनेको भर्चुअल पिसी भन्छ। यसले चाहिँ भर्चुअल पिसी सिमुलेटर भनेर भन्छौँ। यसले चाहिँ कस्तो भने हाम्रो Windows 7, Windows 8, Kali Linux directly real हाल्यो भने एकदम धेरै टाइम लिन्छ है, इन्स्टलेसन गर्नलाई टाइम पनि लिने भयो, अनि चल्नको लागि धेरै ऱ्याम चाहियो नि। अब हामीसँग थोरै ऱ्याम भएको सिस्टम, बेसिक सिस्टममा पनि पुरा डेडिकेटेड ल्याबहरू गर्न सकियोस् भनेर हामीले चाहिँ यो भर्चुअल पिसी क्या, जस्तो एउटा डमी पिसी टाइपको जस्ट चल्छ, कमान्ड समान्ड सेन्ड हुन्छ है, भन्नाले कमान्डहरू चल्छ, पिङ सिङ गर्ने यताउता बेसिक कमान्ड चाहिँ चल्छ, यस्तो ग्राफिकल हुँदैन यो चाहिँ। जस्ट टर्मिनल आउँछ क्या, पिसीमा डबल क्लिक गर्यो भने पिङ गरेर कम्युनिकेसन गर्न सक्यो। एउटा जस्ट टेस्टिङ इन्भाइरोमेन्टको लागि यो चाहिँ एउटा भर्चुअल पिसी जस्तो यसले प्लेटफर्म दिन्छ है भिपिसिएसले। अनि सिपियु लिमिट भनेको चाहिँ मैले अलिकति पनि भनेको थिएँ अघि, हाम्रो दुई तिनवटा राउटर चल्दाखेरि 100% सिपियुहरू कन्ज्युम गरिरहेको हुन्छ है। त्यस्तो अवस्थामा हामीले कसरी 80-90वटा राउटर चलाउने त, सिसिएनपी सिसिआईको ल्याब कसरी गर्ने, अथवा सिसिएनएको हाम्रो चाहिँ जुन च्यालेन्ज टोपोलोजी हुन्छ कम्पनीको, त्यो टोपोलोजी कसरी गर्ने त, हामीलाई त गाह्रो हुन्छ हो। त्यही भएर त्यो प्रत्येक डिभाइसलाई जति ऱ्याम चाहिन्छ र जति प्रोसेसिङ चाहिन्छ त्यति मात्रै दिन्छ क्या यसले। स्पेसली त्यो डिभाइस चल्नलाई सुरुमा चल्छ है, धेरै ऱ्याम कन्ज्युम, प्रोसेसिङ धेरै कन्ज्युम गर्न थाल्छ र त्यसलाई जति चाहिन्छ त्यति नै लिमिट गरेर दिन्छ आफैले यसले। हामीले केही गर्नु पर्दैन, एकचोटि सेट गरेपछि लाइफ टाइम सेटअप भयो। अब दुईवटा सिस्टम चल्दा 100% सिपियु हुन्थ्यो भने हामीले यो सिपियु लिमिट भन्ने फिचर पहिले पहिले थिएन, आफैले म्यानुअल गर्नु पर्थ्यो है। अहिले चाहिँ बाई डिफल्ट सर्भिस नै दिएको छ जिएनएस भित्रको है कम्पोनेन्ट। यसले चाहिँ जति चाहिन्छ हाम्रो राउटर स्विचलाई त्यति नै प्रोसेसिङ पावर दिन्छ। त्यही भएर हामीले 2 जिबी ऱ्याममा पनि ल्याब चाहिँ गरेको छौँ, तर चित्त बुझ्दैन, 2 जिबीमा अलिक स्लो नै हुन्छ, 4 जिबीमा सिसिएनएलाई हुन सक्ने हुन्छ। र यदि कसैले अलिकति इमर्जेन्सी केसमा होइन उसँग पैसा पनि छैन र उसलाई एचिभमेन्ट गर्नुपर्ने छ भने 8 जिबीमा पनि, 8 जिबी ऱ्याममा पनि मान्छेले सिसिआई गरेको मैले धेरै साथीभाइहरू देखेको छु। बुझ्यो नि, धेरै खतरा सिस्टम चाहिन्छ अनि मात्रै सिसिआई पढ्न सकिन्छ भन्ने होइन, भन्नाले जस्तो मान्छेले पनि गर्न सक्छ, पैसै हुनुपर्छ भन्ने पनि छैन। ल्याबले चाहिँ बुझ्नुभयो नि, ल्याबको इन्भाइरोमेन्ट चाहिँ त्यस्तो छ। अनि टाइट भिएनसी भ्युवर भन्ने चाहिँ रिमोटली, जस्तै विन्डोको आरडिपी हुन्छ नि, रिमोट डेस्कटप प्रोटोकल, तपाईँहरूले त थर्ड पार्टी चलाउनुहुन्छ होइन, टिम भ्युवरहरू चलाउनुहुन्छ, एनिडेस्कहरू होइन, 2-4 वर्ष दिएपछि त्यहाँदेखि पेमेन्टको सिस्टम हुन थाल्छ, थाल्दैन? जस्तो विन्डोको आफ्नो रिमोट डेस्कटप हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै यहाँ लिनक्सको केसमा चाहिँ ओपन सोर्स भन्ने बित्तिकै प्रायः हामी लिनक्स नै सम्झिन्छौँ है, विन्डोमा पनि ओपन सोर्सको सफ्टवेयरहरू चल्छ नि। हो, त्यो ओपन सोर्सको चाहिँ रिमोटली कुनै पनि सिस्टमलाई ग्राफिकली एक्सेस गर्नको लागि चाहिँ टाइट भिएनसी भन्छ है, भिएनसी भ्युवर भन्छ स्पेसली है प्रोटोकल। त्यो भिएनसी प्रोटोकल यहाँ छ। यसले चाहिँ हामीले रिमोटली डेस्कटपहरू, यहाँभित्र चलाएको डेस्कटपहरू, काली लिनक्सहरू हामीले इन्टिग्रेट गर्न सक्छौँ, एउटा पेन टेस्टिङको इन्भाइरोमेन्ट बनाउन सक्छौँ। राउटर स्विच फायरवलहरू राखेर अनि हाम्रो स्विचदेखि तल पिसीहरू राख्छौँ नि, त्यस्तै हामीले पुरै राखेर एउटा राम्रो इन्भाइरोमेन्ट बनाउन सक्छौँ है, प्रोजेक्टको एउटा इन्भाइरोमेन्ट बनाउन सक्छौँ। त्यस्तो बेलामा चाहिँ एक्सेसहरू गर्नु पऱ्यो रिमोटली हाम्रो सिस्टमहरूलाई भने चाहिँ यसले के गर्छ त, यो भिएनसी भ्युवर युज गर्छ। यो भर्ट भ्युवर भन्ने पनि रिमोट डेस्कटपकै हो, यो पनि ओपन सोर्सको प्रोटोकल हो, तर हामी टाइट भिएनसीबाट धेरै गर्छौँ। र अर्को यहाँ सोलर पुट्टी पनि छ। सोलर पुट्टी भनेको चाहिँ कम्पनी सोलरले नै बनाएको हो, सोलर विन्ड्सले है।
यो रिजोल्युसन सानो भएन। ल हेर, राम्रो कम्पनी छ है यो सोलर विन्ड्स भनेको वर्ल्डको राम्रो कम्पनी पर्छ है, अमेरिकन कम्पनी हो। यसले चाहिँ नेटवर्क मोनिटरिङ हैन, network management, network monitoring, data सेन्टरहरू मोनिटरिङ गर्ने कुरामा चाहिँ एकदमै बेस्ट छ यो। यसको फ्रीमा सर्भिसहरू टुलहरू पनि पाइन्छ। यसले चाहिँ नेटवर्कमा कति ट्राफिक गइरहेछ, कति आइरहेछ, के के अब एट्याकदेखि लगायत है, यसको आफ्नो आफ्नो धेरै टुलहरू बनिँदैछ अहिले। यसले चाहिँ धेरै भेराइटिज अफ नेटवर्किङको टुलहरू बनाउँछ, नेटवर्किङ सर्भरको मोनिटरिङ टाइपको है। सोलर विन्ड्स भन्छ, हेरेर हुन्छ। solarwinds.com मा गएर एकचोटि खोज्ने। यसमा चाहिँ नेटवर्क मोनिटरिङको लागि चाहिँ दामी दामी सफ्टवेयरहरू पाउँछ है। तपाईहरुले अलिकति टाइम लगाएर हेर्ने। हेर न यहाँ डाउनलोड गर्न पाइएन त। यत्रो कम्पनीले युज गर्छ, हेर नि है, कम कुरा हो त, संसारै छ क्या यतिमै है। तिमीहरू यो कम्पनीहरूले खालि आफ्नो सर्भिस दिन्छ भन्छौ, यिनीहरूको आफ्नो सपोर्ट सेन्टर पनि हुन्छ, डेभलपमेन्ट हुन्छ, रिसर्च टिम हुन्छ, धेरै खतरा। कति प्रोसेसर कति ओएस चाहिन्छ भन्दैछ, मेमोरी 4 GB भन्दैछ, ओएस विन्डोज 7 मिनिमम, त्यहाँदेखि विन्डोज 10 भए पनि राम्रो है। प्रोसेसर दुईटा कोर चाहिन्छ, AMD V RBI जस्तो खालको प्रोसेसर, इन्टेल VTX जस्तो भए पनि हुन्छ है। भर्चुअलाइजेसन इनेबल भए पनि नभए पनि केही छैन। स्टोरेज 1 GB भए राम्रो है, 200 MB भन्दा बढी खाली स्पेस चाहिन्छ। अनि रिकमेन्डेड 8 GB भन्दैछ, SSD भए त कुदिहाल्छ नि। SSD र 35 GB storage available हुनुपर्छ भन्छ, त्यत्रो पनि चाहिन्न। ल यहाँ कोर्सहरू छ, साह्रै इच्छा भयो भने भन्नु है। सो यहाँ प्रायः पेड कोर्स पाइन्छ, एउटा एउटा चाहिँ फ्री पनि छ। ल सोलर विन्ड्सको हेर है, धेरै इन्टरनेट चल्यो भने यस्तो देखिन्छ, थाहा पाउँछौ नि। टकटकै घरमा बिरामी हुन्छ भने यस्तै हो कि। तल हेर यी मोनिटरिङहरू सब छ क्या, सिस्टमको मोनिटरिङ, कुन सिस्टममा के इस्यु आयो कस्तो आयो पुरै यसले चाहिँ वर्ल्ड वाइड हेर्न सकिन्छ क्या सिस्टम। सोलर विन्ड्स एकचोटि हेर र यसको युट्युब च्यानलमा गएर 8-10 वटा भिडियो पनि हेर, यसो ट्रेनिङको भिडियो भन्दा पनि यतातिर तिमीहरूलाई एकदम म्याक्सिमम नलेज हुन्छ। सोलर विन्ड्सको साइट मात्रै हेर, यहाँ यसरी मोनिटरिङ हुन्छ, हेर नि यहाँ देखाए देखाएन, यस्तो कुराहरू धेरै कुराहरू दिएको हुन्छ कि। ए हेल्प डेस्कहरू, टाढैबाट सपोर्टहरू दिने कुराहरू है, राम्रो राम्रो कुरा छ, एकचोटि हेर। इन्टरनेटले अलिकति साथ दिएन। ल मैले नेक्स्ट गरेँ, जे पर्छ पर्छ। सोलर विन्ड्सले हामीले त्यो putty.org बाट पुट्टी इन्स्टल गऱ्यौँ नि, टर्मिनल ब्राउजर है, टर्मिनललाई एक्सेस गर्ने, त्यही पुट्टीमै सोलर पुट्टी भन्ने बनायो सोलर विन्ड्स भन्ने उसले कम्पनीले, र ओपन सोर्समा दियो क्या फ्रीली। ल जिएनएस यो पनि इन्क्लुड गरेर दिँदा हुन्छ भनेर होइन। र अब जिएनएसले सोलर पुट्टी हाल्यो, सोलर विन्ड्स भन्ने कम्पनीले बनाएको सोलर पुट्टी। सोलर पुट्टी र नर्मल पुट्टीमा के फरक छ? नर्मल पुट्टी एउटा एउटा खुल्छ प्रत्येक डिभाइसको, सोलर पुट्टी खोलेपछि ट्याब ट्याबमा खुल्छ क्या। अब 50 वटा राउटर खोल्यो भने ट्याबमा खुल्छ, ट्याबमा खोलेपछि सजिलो भयो भएन होइन? गुगल खोल्दा एउटा ट्याब एउटा ब्राउजर खोल्ने अनि अर्को खोल्दा अर्को खोल्ने भयो भने कति गाह्रो हुन्छ भन्नु त, डिफ्रेन्ट ब्राउजर हो। त्यही भएर यसले चाहिँ इन्डिभिजुअल ट्याब नगरिकन त्यसलाई चाहिँ म्यानेज गरेर होइन, एउटै ब्राउजरभित्र एउटै जस्तै पुट्टीकै ट्याब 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 बनाएर दिए जस्तै त्यस्तो खालको बनाइन्छ। र यसको अरू पनि छ, धेरै कुराहरू गर्न सकिन्छ है। अरू अरू पनि छन् टर्मिनल इमुलेटर सफ्टवेयरहरू। यस्तो अरू अरू सफ्टवेयरमा चाहिँ हामीले काम गरिसके पछाडि लास्टमा पिडिएफमा डकुमेन्टमा एक्सपोर्टहरू गर्नु पनि सकिन्छ क्या, पुरै पुरै कमान्डहरू नोट जस्तो भयो नि। र एउटा डिभाइसमा कमान्ड हान्दा सबैमा कमान्ड एक्जिक्युट हुने त्यस्तो पनि गराउन सकिन्छ। ल अहिले मैले यसलाई नेक्स्ट गरेँ। अब MSVC run time 2017 भनेर है माइक्रोसफ्टले ड्रामा देखाउन थाल्यो, एकछिन टाइम लाग्छ होइन। डट नेट भएको भए इन्स्टल सिस्टल गराउँथ्यो होइन, भएन भनेर दुई चारवटा डाउनलोड गराउँथ्यो, तर यसले चाहिँ खासै त्यस्तो गर्दैन, काम गर्छ। सिस्टममा जथाभावी जेसुकै इन्स्टल गर्ने, हिट एन्ड ट्रायल गर्ने काम आजदेखि सधैँको लागि लाइफ टाइमको लागि बन्द। कुरा बुझ्दैछौ नि? भिएमवेयर हाल्ने, त्यहाँभित्र विन्डोज 7, विन्डोज 8, विन्डोज 10 के के हाल्ने, जे जे आरएनडी छ भित्र गर्ने, सिस्टमलाई कहिले छेडछाड नगर्ने, पढ्नु छैन भने त्यस्तो गर्ने। अब जान्ने हुने काम छैन, जे जे गर्यो गर्यो। अब प्रोफेसनल तरिकाले सिस्टममा माया गर्नुपर्छ, सिस्टमको युटिलाइज गर्नुपर्छ। हामीले ल्यापटप किनेर अहिलेसम्म आउटपुट निकालेको छ कहिले? दुई चार लाइन अरूको कमान्ड सार्नुभन्दा बढी केही गरेको छ छैन। अब यसको आउटपुट निकाल्नुपर्छ, ल्याब गर्नुपर्छ मजाले, दिनको 5-7 घन्टा बसेर मजाले ल्याब गर्नुपर्छ। ल वायरशार्क विनपिक्याप भन्दैछ, ड्राइभर हालिदिनु पऱ्यो नि, एग्री एग्री गरेँ, ल फिनिस गरेँ। अब वायरशार्क पनि डाउनलोड गर्न थाल्यो यसले, डाउनलोडिङ वायरशार्क भन्दैछ। वायरशार्कको कोर्सहरू दिउँला तिमीहरूलाई। क्यान्सल गऱ्यो भने चाहिँ पछि क्याप्चर हुन सक्दैन, आफैले वायरशार्क हाल्नु पऱ्यो है। अहिले डाउनलोड गर्न दिँदा हुन्छ, ठिकै छ
यसमा के पहिला वायरशार्क छ भने फेरि किन डाउनलोड हुँदैन?
है।
वायरशार्क पहिला छ कि छैन र?
पहिला सायद मसँग छैन होला, मैले भर्खरै उडाएको कि यो सिस्टम, यो विन्डोज 10 हालेको थिएँ थिङ्कप्याडमा।
होइन, यहाँ छ, हाम्रोमा भएन।
क्यान्सल गरिदिने, क्यान्सल गर्ने, अनि क्यान्सल गरेपछि छिट्टो हुन्छ नि त है, पहिले नै छँदैछ त्यो, इन्ट्रिकेट आफै गर्छ। मेरो चाहिँ विन्डोज 10 हालेको थिएँ, अलि ह्याङ भयो क्या, दिनेपछि अपडेट सपडेट गरेर यो थिङ्कप्याडले बाहिरैदेखि पठाइदिएको छ। ओरिजिनल थिङ्कप्याड लिँदाखेरि वारेन्टी कार्डहरू भएको छ भने अनि तपाईँले मेलहरू गर्नुभयो भने सिधै पठाइदिन्छ, युएसबीमा त्यो सबै पठाइदिएको, उसको सानो प्याकेटै पठाइदियो अनि त्यसैबाट इन्स्टल गरेको, फ्रेस छ। 8.1 यस्तो दामी चल्छ खर्रै। अब यसमा एसएसडी हालिदिनुपर्छ, भइहाल्यो नि। यही हो सिस्टम चलाउने, एउटा किबोर्ड राख्ने, ठुलो स्क्रिन जोड्ने अनि बसेर चलाउने। सिस्टममा लगानी गर्छौ भने पहिलो नम्बर एप्पल हो, दोस्रो नम्बर थिङ्कप्याड, तेस्रो नम्बर अरू ब्रान्डमा गयो भने बिजनेस सिरिजको ल्यापटप, जुन चाहिँ 24/7 अनको अन राखेर काम गर्दा कहिले ह्याङ हिटिङ नहोस्, बुझ्यौ नि? त्यो तरिकाको ल्यापटप गर्नु। नभने मिल्छ भने यदि 2 घन्टा 2.5 घन्टाभन्दा बढी ब्याट्रीको ब्याकअप दिन्छ, हिटिङ छैन र हेर्दाखेरि ठिकै देखिन्छ भने सेकेन्ड ह्यान्ड किन्नु धेरै नै बेस्ट हो, किनभने 6 महिना पछाडि त्यस्तै हो। कुरा बुझ्दैछौ नि? त्यो 50,000ले एउटा सिसिएनएको सर्टिफिकेसन गऱ्यो भने अलिक बुद्धिमानी हुन्छ कि जस्तो लाग्छ बेलैमा, होइन? अर्को महिनादेखि त्यति अन गर्न सकिएला। त्यो ल्यापटप बोकेर के गर्नु, माला लाएर हिँड्नु, केही आउटपुट छ छैन। त्यही भएर अलिक बुद्धिले काम गर्न सिक्नुपर्छ। नेपालमा त यस्तै छ, आउँदा आउँदै महँगो पर्छ। इन्डियामा त 15,000मा थिङ्कप्याडहरू पनि पाइन्छ, अलिकति पुरानो सिरिजको है, एसएसडी हाल्यो भने दामी काम गर्छ। 16 जिबी ऱ्याम हाल्दै भयो, 20-22 हजारमा त दामी भयो होइन सिस्टम। ल्यापटपले काम गर्दैन क्या, डेस्कटप सर्भरै चाहिन्छ खतरा काम गर्नु। त्यही भएर सामान्य सिस्टममा पनि आफूले चित्त बुझाएर राम्ररी आफ्नो आउटपुट चाहिँ निकाल्नुपर्छ ल्याबहरू गरेर। यस्तो हो, नेपालमा ठुल्ठुलो कम्पनीहरू भर्खर भर्खर बिस्तारै आउँदैछ। ठुलो कम्पनी आए पनि इम्प्लोइहरू कम छन्। 2-2 वर्षमा 3-3 वर्षमा त्यो उनीहरूले राखेको थिङ्कप्याडहरू अलि राम्रो ल्यापटपहरू हुन्छ नि ब्रान्डेड, त्यो ल्यापटपहरू सबै रिप्लेस गर्छ क्या, पुरानो चलाउँदैन। अनि सबै त्यो अब दिन्छ नि त त्यो होइन, कबाडी जस्तो भयो भएन हो। त्यो डिभाइसहरू चाहिँ इजिप्ट एकदम सस्तोमा पाइएको, नेपालमा कम्पनी छैन त्यत्रो ठुल्ठुलो। त्यस्तो हुनु भने हामीलाई पनि सजिलो हुन्छ। कसैले थोरैमा उठाउँछ, 3-4 हजारमा, 10 हजारमा बेच्छ। त्यस्तो हुन्छ। त्यो ल्यापटपहरू धेरै छैन, अरू 5 वर्ष चलाउँदा पनि बिग्रिँदैन, त्यति ग्यारेन्टी हो। खै यो डाउनलोड भइसकोस् भनेर हो, क्यान्सल गर्दाखेरि मेरोमा छैन नि त पहिलेदेखि, त्यही भएर हो। पानी छैन कि मेरोमा त। ल यहाँसम्म भयो। जिएनएस ग्राफिकल नेटवर्क सिमुलेटर भन्छ, यो चाहिँ ओपन सोर्सको है, धेरै राम्रो सफ्टवेयर हो। घरमै तपाईँले ऱ्याक बनाएर मजाले चलाउन सक्नुहुन्छ राम्ररी। एन्टिभाइरस अफ गरिदिने, धेरै प्रोसेसिङ लिन्छ। फायरवललाई अफ गरिदिने, नभने यसको पोर्टहरू चल्दैन, धेरै पोर्टहरू युज गरिरहेको हुन्छ, त्यो ब्लक हुन्छ र काम गर्दैन। तर यो चलाएपछि मैले भने नि धेरै छेडखानी गर्ने जान्ने हुने काम छैन, एकदम प्रोडक्टिभ काम गर्नु पऱ्यो, आफ्नो ल्याबको काम गर्नु पऱ्यो, ठ्याक्क रियल टाइम सिनारीहरू बनाएर ल्याब गर्ने। केही त्यस्तो उयोहरू छ भने अर्को ल्यापटप डेस्कटपमा गर्ने या भिएमहरू हालेर त्यहाँभित्रको ओएसमा चाहिँ गर्ने भर्चुअलमा। कुरा बुझ्यौ नि? यसमा केही यताउता नगर्ने, एकदम फ्रेस क्लिन राख्ने सिस्टम, कहिले क्रास नहोस् कहिले केही नहोस् है, त्यसरी गर्ने।
ल बल्ल बल्ल इन्स्टल हुँदैछ।
यसलाई इन्स्टल गर्न नेट चाहिन्छ सर।
वायरस्याक हाल्नको लागि मात्रै चाहियो। वायरस्याक पहिलेदेखि छ भने परेन, नभने त्यतिकै क्यान्सल गरेर पछि अलिक अलिक फ्री भएपछि गर्दा पनि हुन्छ। डाउनलोड वायरस्याक साथीहरूसँग छ भने लिँदा पनि हुन्छ।
वाट्सएपमा
ल
पुरा के
सोलर पुट्टी पनि आयो।
यो भिएआरटी भ्युवर चाहिने हो सर।
भट बियर हाल्दा राम्रो। बाफ्रे के हो यो त, सबै पो तान्दै त्यसले त। कहाँ ग्रुपमा पेस्ट गर्न मिल्यो त, डराउँछ नि यस्तो गऱ्यो भने मान्छे त। डट नेट इन्स्टल गर्ने भन्दैछ क्या। एउटा लाइन चाहिँ चाहिएको नि हामीलाई। यसो भाइ बहिनीहरूले पनि इन्स्टल गरोस् न। यहाँ यो चाहिँ टेलिग्रामको है, एउटा IT foundation learning platform भन्ने छ। यसमा चाहिँ A plus N plus S plus basic पढ्नको लागि फर्स्ट स्टेपमा यहाँ हालिन्छ। त्यस पछाडि अरू अरू बुट क्याम्पको आफ्नै ग्रुप छ। अनि त्यहाँदेखि आउट अफ भ्याली पनि छ। यहाँ आउट अफ भ्यालीमा चाहिँ हाई हेलो पनि गर्न नपाई, त्यहाँ चाहिँ मेटेरियल मात्रै छ, केही कुरै गर्न पाइँदैन त्यहाँ चाहिँ। कुरा गर्ने यहाँ मात्रै IT फाउन्डेसनमा। यहाँ अहिले 75 मेम्बरहरू छ है, दुईजना अनलाइन रहेछ। अनि सबै अरू अरू ग्रुपहरू छ, धेरै ग्रुपहरू छ, यी आफ्नो ठाउँको सबै ग्रुपहरू धेरै छ। अहिले त टेलिग्राममा त फेसबुक छोडिहाल्यो भने सबै टेलिग्राममा आइसक्यो। कुरा बुझ्दैछ नि भाइ बहिनीहरूले बिस्तारै, फेसबुकले मान्छेको जिन्दगी कहाँदेखि कहाँ पुऱ्याउँछ भनेर। यहाँ सोलर विन्ड्सको अरू अरू टुलहरू भन्दैछ, मैले नो गर्दै है स्टार्ट जिएनएस गरेँ। के डाउनलोड भन्छ यो? ल यति मेरो खुल्यो जिएनएस है, यहाँसम्म पुग्यो। अब यहीँ काम गर्नुभन्दा पनि सिधा यसलाई क्यान्सल हानिदिने। हामी म्यानुअल्ली गर्ने हो कि होइन? हो, हामी म्यानुअल्ली गर्ने। ल यहाँ क्यान्सल गरिदिन्छु। ल यहाँ हेर्नु न, कनेक्टिङ टु सर्भर भन्दैछ है, पोर्ट नम्बर। यहाँ फायरवलले गर्दा केही इस्यु आइरहेछ। जिएनएस 2.2.2 अभाइलेबल छ भन्दा नो, अहिले हाल्दिनँ, नयाँ नयाँ युज गरेर केही काम छैन, बगको भारी मात्रै। जति नयाँ युज गरेर त्यति बगहरू इस्युहरू आइरहन्छ, अलिक पुरानो बरु स्टेबल गर्ने काम चल्छ। मैले यो जिएनएसलाई पनि क्लोज गरिदिएँ र पहिले नम्बरमा म फायरवल र एन्टिभाइरसलाई डिजेबल गर्छु। फायरवल स्टेटस यहीँबाट सजिलो हुन्छ। अनि एन्टिभाइरस छैन है, डिफेन्डर छ, अलिक मेरो पुरानो भएर हो यो। रियल टाइम मैले हटाइदिएँ, हुन त केही असर गर्दैन यसले, फायरवल अफ गर्दै सक्यो है। अब मैले जिएनएस थ्रीलाई म डेस्कटपमा राख्छु है। जिएनएस थ्रीलाई राइट क्लिक रन एज एडमिनिस्ट्रेटर गर्छु। कुरा बुझ्यौ? Right click run as administrator गर्छु। ल, जिएनएस मेरो रन हुँदैछ, आयो यो स्क्रिन। ल यति भयो। हेर सबैजनाले यताउता साथीहरूको हेर, आएर कति त्यहाँ पछाडिको हेर, तिनजनाले यता एकजनाको हेर, भाइ तिमीहरू दुईजना छ छोरी यहाँ बस्ने, बहिनीको हेर्ने यता यहाँ बस्ने, उसले पनि गर्छ नि त, त्यहाँ पनि डबल हेर्दाखेरि बुझिन्छ कि।
हुँदैछ।
मैले रेकर्डिङमा राख्दैछु, तिमीहरूलाई नडराउ है।
यसमा सुरुमा जुन सेटअप विजार्ड आएको थियो नि सुरुमा, त्यो कम्प्लिट गरिसकेपछि हो, त्यसलाई चाहिँ क्यान्सल गरेर।
यसलाई क्यान्सल गरेर फायरवल अफ गरेर फेरि खोल्नु। क्यास्परस्काईहरू अभास्टहरू छ भने ल्याउनु होला नि, फेरि पछि नभन्ने मेरो राउटर चलेन नभन्नु, पहिले फायरवल अफ गर्नु। फायरवल अफ गरेपछि सिस्टममा अनवान्टेड एक्टिभिटी गर्नु हुँदैन। जता भयो टोरेन्ट सोरेन्ट लाउने, फिल्म डाउनलोड गर्ने, इलिगल साइटबाट त्यो काम गर्नु भएन, सिधै मालवेयर आउँछ सिस्टममा। तिमीहरूको सिस्टम ह्याक हुनु रिजनै त्यही हो, जहाँ पाए त्यहीबाट डाउनलोड गरेर हुन्छ, साथीलाई मागेर हेर्ने होला। ठिक छ, मैले क्यान्सल गरिदिएँ, यहीँदेखि काम गर्दा पनि हुन्छ, तर म कहिले अटोमेटिक गराउँदिनँ, जहिले म्यानुअल गराउँछु। बाफ्रे के कनेक्ट टु कनेक्ट टु भन्छ कि। ल सिपियु यति यति भन्दैछ। टास्क म्यानेजर हेरिदिउँ न एकचोटि। सिपियु कति भन्यो? 82 भन्यो, मेमोरी यति 5, 16 जिबीमा 32% युज भयो भन्दैछ, ठिकै छ। ल अब सबैभन्दा अगाडि मसँग डाटा कहाँ छ त? डकुमेन्ट्स भन्ने फोल्डरभित्र मेरो डाटा छ। डाटामा जिएनएसको आइओएस छ कि छैन? छ। जिएनएस आइओएस भनेर मैले दिएको छु। कपीमा लेख्ने सबैले कपी खोलेर लेख। 2691 एउटा 2691 राउटरको मोडेल। यो मोडेल भएको राउटरमा गऱ्यो भने राम्रो जिएनएस चल्छ, नभने पछि दुःख पाउला।
Could not find a VM name GNS VM is VM.
के न नेक्स्ट नेक्स्ट गर्छ नि। ए त्यो चाहिँदैन, त्यसलाई क्लोज हान्नु सबै। म सुरुदेखि सिकाउँछु, त्यो पछि स्विच चलाउनलाई हो। ल एउटा 2691 राउटर, यो दामी चल्छ, बुझ्यौ? झुकेर अरू राउटर हालेर चलेन भने दुःख पाउला तिमीहरूले फेरि। यो अहिलेसम्म चलाउँदाखेरि एकदम दामी चल्ने कुराहरू सजेसन गर्दैछु, तिमीहरू नफस भनेर, मेरो जस्तो हालत नहोस् भनेर। 3725, 3745 दुईवटा राउटर, 3725, 3745 यो दुईवटा राउटरहरू। एउटा 2691 सी भनेर लेखेको हुन्छ है अगाडि, सी भनेको सिस्को, सी 2691 यो राउटर, अनि 3725, सी 3725 र सी 3745 हो, सी 3725 र सी 3745। पछि सिबीमा लेख्दाखेरि राउटरको मोडेल लेख्ने ठक्क म सिकाउँछु, यो लेख्नु पर्यो 37 2691, 3725 र 3745 अनि 7200, 7200 यति चारवटा राउटरमा हामी प्र्याक्टिस गर्छौँ यहाँ, बुझ्यौ? चारवटै राउटर हो। जिएनएसमा बाई डिफल्ट स्विचको ल्याब मजाले हुँदैन, जुन रियल स्विच हुन्छ त्यस्तो तरिकाले ल्याब हुँदैन। त्यसको लागि भिएमवेयरभित्र सिस्को स्पेसल इमेज हुन्छ, त्यो हालेर सिस्को लाइसेन्स हाल्नुपर्छ। सिस्को अथोरिटीमा लाइसेन्स हालेर एक्टिभेट गरेपछि मात्रै चल्छ, त्यसको चिन्ता नगर, बुझ्यौ? त्यो जिम्मा मेरो, चिन्ता नगर, तिमीहरू पढ मात्रै। ल ठिक छ, यति।
त्यो हुन्छ।
2691 को फेरि एउटा बानी अलिकति खराब छ, कुनै बेलामा बग आइदियो भने सी ड्राइभ फुल भनिदिन्छ।
कसो
कुनै बेला मलाई त्यस्तो आएछ, मलाई एकचोटि आएछ,
तपाईँ
एकचोटि यस्तो आएछ। म चितवनको 3 दिनको 3-4 दिनको थियो, 3 दिनको प्रोग्राम थियो चितवनको। मैले जिएनएस हालेर राउटिङ पनि गराइदिएको 2 दिनमा। सुरुको दिनमा चाहिँ अलिकति त्यो इलेक्ट्रिसिटीको वायरिङहरू ठिक नभएर जम्मै आगो लाग्यो, पुरै आगो लागेको, साउन्डहरूको त्यो सबै बिग्रियो होइन। त्यति बेला चाहिँ अर्को एकजना भाइ हुनुहुन्थ्यो साइबर सेक्युरिटीमा, उहाँले गराउँदा गराउँदै अलिकति गाह्रो भयो क्या। मलाई त टेन्सनै भएन, म त जति दुःख भयो त्यति जाग्ने मान्छे हो होइन, जति हुँदैन त्यति इनर्जी आउँछ, गरेरै छाड्नु भन्ने हुन्छ होइन। सेकेन्ड र थर्ड डे चाहिँ मैले जिएनएस सिएनएस लगाएर सब प्याकेट क्याप्चर गरेर राउटिङ पनि पढाइदिएको ल 3 दिनमै। कतिजनाले चाहिँ त्यति बेरै थाहा पायो नेटवर्किङ यस्तो हुँदो रहेछ भनेर। पहिले सिसिएनए गरिसकेकोहरूलाई दामी झड्का लाग्यो, के गरिएछ, सिसिएनए गरिएछ कि अरू कुरै गरिएछ, सबै थाहा भयो होइन। दुधको दुध पानीको पानी भन्छ नि नेपालीमा, हो त्यो सबै कुरा भएको थियो। तिमीहरूले पनि सबैलाई गराउनुपर्छ बुटवलको एरियामा। तिमीहरूलाई त विश्वास त गर्दैन मान्छेले, राखेर प्याकेट क्याप्चर गरेर प्याकेट लेभलमा पढाउनुपर्छ, स्पेसली मेन्टरलाई राखेर पढाउनुपर्छ, सरहरूलाई अनि प्रोफेसनललाई, अनि मात्रै साथीलाई। कुरा बुझ्यौ नि? अनि मात्रै मान्छेले तिमीहरूलाई चिन्छ। त्यो लेभलमा पुऱ्याउनु जिम्मा मेरो। माइक्रोटिक अरू अरू जुन जुन फायरवल छ, वायरलेसहरूदेखि लगायत सबै कुरा म तिमीहरूलाई अपडेट गर्छु। र त्यहाँ ग्रुपमा फेरि पहिलेको लिनक्सको जस्तो मेटेरियल हेर्दै लाइक गर्न पाइँदैन, म लाइक गरेँ भने ब्लक हानिदिइहाल्छु, थम्सअप हान्यो भने ब्लक हानिदिइहाल्छु, सिधै सोच्दै सोच्दिनँ, सिन गर्दै बस्थेँ। अब पढिया छैन, मेटेरियल आएको आएकै छ होइन, तनाव हुन्छ कि हुँदैन ग्रुपमा, कति आउँछ आउँछ, के पढ्ने के पढ्ने होइन। पहिले केही नपढ्दा आनन्दको जिन्दगी थियो, मजाले पढ्न थालेपछि मेटेरियल आउँछ, अब के पढ्ने पढ्ने हुन्छ क्या। त्यही भएर तिमीहरूले ह्याबिट राम्रो बनाएन भने केही पनि हुन्न, ह्याबिट चाहिँ बनाउनुपर्छ। ल इमेज राम्रो 2691, कोही बेला बग आयो भने तुरुन्तै यो युज नगरिकन 3725 या 45 को युज गर्ने, र अलिकति हाई एन्डको डेडिकेटेड चाहियो भने 7200 को डेडिकेटेड राउटर युज गर्ने, निकै ऱ्याम लिन्छ यसले। र त्यहाँ छ आइपी बेस भन्ने छ कुनै इमेजको नाम, कुनैको एडभान्स इन्टरप्राइज भन्ने छ। एडभान्स इन्टरप्राइज युज गर्यो भने म्याक्सिमम फेसिलिटी पाउन सक्छ। इन्टरप्राइजको लागि डिजाइन गरेको अपरेटिङ सिस्टम हो र त्यसको डिभाइस बक्स पनि, हार्डवेयर पनि, डब्बा जे भने पनि त्यसको हार्डवेयर पनि डेडिकेटेड हुन्छ, एडभान्स इन्टरप्राइज लगाउनेको हो। एडभान्स इन्टरप्राइज इमेज चाहिँ डेडिकेटेड हो, त्यसमा सबै राउटिङ, स्विचिङ, बिजिपी, एमपिएलएस लगायत सबै प्रोटोकल चल्छ है। र अहिलेको त्यो 12.4 मा हामी चलाउँदैछौँ, 12.4 अलिकति पुरानो हो, अहिले 15.4 मा, 15.4, 15.5 अहिले त अझै लेटेस्ट आएको छ, पछाडिको भर्जन लेटेस्टमा अलिकति तिमीहरू सिक अनि त्यो बग हुने खालको दिउँला, त्यसमा मजा आउँछ गर्नलाई, बगहरू आउँछ। रियल डिभाइसमा जति ट्रबल सुट हुन्छ त्योभन्दा धेरै हुन्छ जिएनएसमा। अझै अलिअलि फायरवलहरू अन गर्नुपर्छ बेला बेला।
सर एकचोटि राउटर मोबाइलदेखि एकदम रिपिट गर्नु।
हजुर, ए राउटर मोडेल यो चाहिँ हामीले यहाँ युज गर्ने चाहिँ हुन त 1700 सेटदेखि मैले दिएको छ, 2691 राम्रो छ, थोरै ऱ्याममा मजाले काम गर्छ है यो राउटर। अर्को 3725 सिरिज छ, 37 सिरिजको हो, 3700 सिरिजको एक्ज्याक्ट मोडेल चाहिँ 3725 र 3745, यो अलिकति राम्रै राउटरहरू हो। र यसमा चाहिँ त्यो 2691 भन्दा धेरै ऱ्याम लिन्छ, तर राम्रो काम गर्छ, त्यति बगहरू छैन, इस्यु छैन। र अर्को 7200 सिरिजमा चाहिँ एकदमै एडभान्स भिपिएन सिपिएन गर्नु पऱ्यो भने यो यसले 3725 लाउँदा मजाले काम गर्छ। हामी ब्याङ्किङ सिनारीहरू गर्दा मजाले काम गर्छ, कम्पनीको सिनारीहरू गर्दा है। अनि पछाडि 124 भनेछ नि, त्यो चाहिँ 12.4 भनौँ भनेको है, त्यो चाहिँ भर्जन हो, आइओएसको भर्जन हो, पछि खोलेर पनि म देखाउँछु। ल यो मेरो डकुमेन्टभित्र इमेज छ, कुरा बुझ्यौ? म माथि जान्छु, एडिटमा जान्छु, प्रिफरेन्सेस पहिले हेर्छ, चलाउने होइन, पहिले सबैले हेर्छ बुझ्छ अनि मात्रै हतपत चलाउने बानी नगर। त्यो प्रिफरेन्सेसमा जाऊ हो। अब यहाँ स्टाइल छ, तिमीहरूलाई अब कुल मनपर्छ होला नि त होइन, ब्ल्याक स्क्रिनमा धेरै राम्रो देख्छ, कुल हुन्छ एकदम। एडिट प्रिफरेन्सेस, तल त स्टाइल भइहाल्यो। ल अब माथि सर्भर भन्ने छ एउटा सर्भर चाहिँ यहाँ पोर्टहरू छन् धेरै, इनेबल लोकल सर्भर अलरेडी छ यहाँ, केही छुनु पर्दैन यहाँ है। तपाईँले गर्नुपर्ने चाहिँ के हो त, यहाँ डाइनामिक्स छ कि छैन? डाइनामिक्समा गएर के छ यहाँ IOS internetwork operating system. के? Internetwork operating system iOS routers भनेको सिस्को इमेज यहाँ हाल्ने। मैले दिएको बिन थियो कि थिएन? यहाँ यतापट्टि मैले दिएको इमेजहरूमा के छ? यहाँ मिस्टर बिन भनेर लेखाएको छ कि छैन? एक्सटेन्सनमा छ हो। यहाँ बिन फाइल, फेरि भिएलसीले बिन खोल्यो भनेर भिएलसीबाट चलाउने होइन नि। हो, त्यो बिन चाहिँ म्युजिकको सिडी डिभिडीहरू कपी गर्दा बिन एक्सटेन्सन पनि हुन्छ त्यहाँ। त्यो भनेर फेरि यो पनि त्यतातिर गर्ने होइन नि तिमीहरू फेरि, होइन? के हो भाइ सिस्को बद्ने हो कि भनेर, होइन? त्यस्तो होइन। ल, यहाँ केही देखियो त? देखेन। तल के छ? न्यू छ। डाइनामिक्स भनेको हार्डवेयर हो। हार्डवेयर यो सिस्को हार्डवेयर नै डाइनामिक्समा हामी इन्स्टल गर्छौँ भन्नाले अपरेटिङ सिस्टमलाई हामीले जिएनएसमा इन्स्टल गर्दाखेरि केही त हार्डवेयर त चाहिन्छ नि, त्यत्तिकै इन्स्टल हुन्छ त सिस्को आइओएस हो। त्यो भर्चुअल हार्डवेयर चाहिँ यो डाइनामिक्सले प्रोभाइड गर्छ हो। भन्नाले हामीले रियल डिभाइस किन्नु पर्दैन, यसले हार्डवेयर चलाइदिन्छ। कुरा बुझ्यो? डाइनामिक्सभित्र सिस्को राउटर छ। तल न्यू गर्ने, न्यू गरेर के छ? आइओएस इमेज गर्दा ब्राउज गरेर देखाउने। मेरो कहाँ छ भनेको छु मैले? डकुमेन्ट्सभित्र बुटवल सिसिएनए समथिङ ड्राइभभित्र जिएनएस इमेजभित्र 2691 डबल क्लिक गरेँ। यसले के भन्दैछ? डिकम्प्रेस गर्ने भन्दैछ। जिन्दगीमा नो त जानेकै छैन, यसै गरिदिउँ हो। ल, अब यहाँ कहाँ लगेर राख्यो? युजर सिसिआई जीवन भन्ने रहेछ। त्यहाँभित्र जिएनएस फोल्डरभित्र इमेज आइओएस भनेर उसले डिकम्प्रेस गरेर, कम्प्रेस हुन्छ जहिले पनि इमेज, आइएसओ पनि त इमेज हो नि, त्यस्तै यो बिन पनि सिस्को इमेजै हो। हाम्रो अपरेटिङ सिस्टमको आइएसओ फाइल भन्छौँ नि, त्यो पनि कम्प्रेस हो। यो पनि बिन पनि सिस्को आइओएस इन्टरनेटवर्क अपरेटिङ सिस्टमको एक्सटेन्सन के हुन्छ? डट बिन हुन्छ। त्यो पनि कम्प्रेस हुन्छ, यसले डिकम्प्रेस गरेर राख्यो। नेक्स्ट गर्ने। अनि नेम छ है, तल च्यासिस देखाएको छ, केही नगर्ने। यो प्लेटफर्मको नामहरू जे लेखे पनि हुन्छ, बाई डिफल्ट छोडिदिए राम्रो है। अनि ऱ्याम कति लिन्छु भन्दैछ? 192 MB भन्दैछ, नडराओ। ल, अब तल बाई डिफल्ट कतिवटा एफई रहेछ? फास्ट इथरनेट, एउटा फास्ट इथरनेट रहेछ 100 एमबिपिएस हो। र तल स्लटहरू के के हाल्न पाइयो? धेरैवटा स्लटहरू छ। यहाँ हेर, एफई भन्ने छ कि छैन? वान एफई, वान एफई भनेको एउटा इथरनेट भनेको हामीले एउटा पोर्ट हालेको किनेर, जस्तै हाम्रो खाली स्लट थियो कि थिएन? हो, त्यस्तोमा हामीले पोर्ट हाले जस्तो हो किनेर। कुरा बुझ्यौ? बाई डिफल्ट यसमा एउटा पोर्ट रहेछ फास्ट इथरनेटको, अरू छ छैन। र सिरियल पोर्ट हाल्नु पर्यो भने 40 भन्ने छ, चारवटा सिरियल पोर्ट हो यो। सिरियल पोर्टलाई के भन्छौँ? टी भनेर आउँछ। 2T भन्यो भने दुईवटा सिरियल, 4T भन्यो भने चारवटा सिरियल पोर्ट। सिरियल पोर्ट भनेको नर्मल्ली लङ डिस्टेन्स कम्युनिकेसनको लागि हुन्छ। यो चाहिँ fast ethernet, ethernet, gigabit ethernet मैले भने नि, त्यो सबै ल्यानको पोर्ट हो है, भेरिएबल स्पिडमा पाइन्छ है। यो चाहिँ एफई एउटा छ। अब यहाँ मैले एउटा एफई हाल्दैन, दुईवटा ल्यान पोर्ट भयो। अझै हाल्न पाइयो? पाइएन, यसमा दिएन। तलको स्लटमा हाल्न पाइयो? पाइएन, मात्रै यहाँ दुईवटा स्लट रहेछ। मैले नेक्स्ट गरेँ, फास्ट इथरनेट हालेँ, फास्ट इथरनेट यसमा 40 हाले पनि हुन्छ, तर मैले चाहिँ सुरुमा दुईवटा फास्ट इथरनेट हालेको। अझै नेक्स्ट गर्दा अझै हाल्ने ठाउँ दिन्छ है। ल, एक प्लट एकपट्टिको खाली भागमा हाल्ने स्लट किनेर त्यहाँदेखि अर्कोपट्टिमा पनि हाल्ने भन्ने जस्तो हो कि यो चाहिँ हामीले मोडुलहरू एड गरेको हो। पछि हामीले केबल लगेर क्लिक गर्दा यो पोर्टहरू देखाउँछ, लिस्टमा देखाउँछ। ल, मैले यहाँ फास्ट इथरनेट, फास्ट इथरनेट भनेर FE fast ethernet, 1 FE fast ethernet, ल दुईवटा फास्ट इथरनेट गरेँ, अरूमा आएन केही पनि। सेलेक्ट गर्ने, नेक्स्ट गरेँ। WIC wide area network interface card भन्छ है। डब्लुआइसीमा के छ यहाँ? 1T भनेको एउटा सिरियल, 2T भनेको दुईवटा सिरियल, दुईवटा सिरियल, दुईवटा, कतिवटा सिरियल भयो जम्मा? छवटा पोर्ट भयो सिरियलको। र फास्ट इथरनेटको कति भयो? दुईवटा। जम्मा टोटल कति भयो? 6 प्लस 2 8वटा पोर्ट छ हामीसँग, बुझ्यौ? ल, मैले नेक्स्ट गरेँ, सधैँको लागि यो राउटरमा भयो, पोर्ट क्रिएट भयो। पोर्ट हामीले किनेर ल्याएर हाले जस्तो हो रियल डिभाइसमा है। र अब यहाँ आइडियल पिसी भन्छ, अब जति प्रोसेसिङ चाहिन्छ त्यतिले मेरो प्रोसेसरको सबै प्रोसेसिङ खाने होइन भनेर मैले के गर्नु पऱ्यो त? आइडियल पिसी फाइन्डर गर्नु पऱ्यो। यसले बुट गर्छ डिभाइसलाई, यसले बुट गरेर जति चाहिन्छ प्रोसेसिङ त्यति नै दिन्छ। पहिले 4 जिबीमा दुईवटा राउटर चल्थ्यो भने अब 4 जिबीमा 20-25वटा राउटर चल्न सक्छ। कुरा बुझ्दैछौ नि?
भन्नाले मैले ऱ्याम किन्न लाउँदिनँ भनेर भनेको 4 जिबी छ भने।
सबैको प्रोसेस अनुसार फरक भयो जस्तो, सबैको ल्यापटप अनुसार फरक हुनसक्छ।
हजुर अलग अलग हुन्छ, उसले आफैले भ्यालु हालिदिन्छ, उसले भ्यालु हेक्साडेसिमल जस्तो देखिन्छ आफै हालिदिन्छ। म ऱ्याम किन्न लाउँदिनँ, 4 जिबी चाहिँ हुनु पर्यो है। र जसको एसएसडी र 8 जिबी छ उसको त गुड टु पुछ खतरा, एसएसडीले फास्ट चल्छ क्या, एकदमै फास्ट। ल यहाँ यति भ्यालु छ, रट्नु पर्दैन, जे छ त्यही ओके गर्ने, ओके गर्न धेरै मजा आउँछ। ल यहाँ हालिदियो, एकचोटि गरेपछि फेरि यो जबसम्म जिएनएस उडाइँदैन है तबसम्म ठिक छ। मैले भने नि धेरै जान्ने हुने काम छैन अब सिस्टममा भनेर, ल्याब गर्नु पऱ्यो, ल्याब। ल एउटा 2691को इन्स्टल भयो, मैले ओके अप्लाई ओके गरेँ। यहाँ माथि के छ, राउटरको आइकन छ, ठ्याक्क क्लिक गर्दा के आयो, कुन हाइलाइटेड आयो, 2691 हो, 2691 इन्स्टल भयो। यसो गरेर हाल्दाखेरि ए के भन्दैछ, प्रोजेक्ट बनायो भन्दैछ कि छैन? माथि गएर फाइलमा गएर न्यू प्रोजेक्ट भन्ने। ल बुटवल सिसिएनए मिसन भनेर दिएँ मैले। ल मिसनमा लागेको हो नि तिमीहरू। ल अब राउटरमा क्लिक गरेर यसो गरेर ड्र्याग एन्ड ड्रप गर्दा ट्याक्कै राउटर आउँछ, आयो होइन? डबल क्लिक गर्दा सिधै यहाँ जस्तो टर्मिनल खुल्थ्यो नि पोट्टीमा त्यस्तै खुल्छ। अब यसलाई स्टार्ट गर्ने माथि छ नि हाम्रो पुरानो होइन, बुवाहरूले हजुरबाहरूले चलाएको क्यासेटको छ कि छैन यहाँ माथि, बुझ्दैछौ नि? हो, अन गर्ने, पज गर्ने होइन, स्टप गर्ने, रिलोड हान्ने। ए अन गरेँ, अन गरेपछि डिभाइस चल्न थाल्छ है। अब टेलनेट गर्न सकिन्छ। पुट्टी खोलेर 127.0.0.1 अनि 5000 पोर्ट नम्बर दियो भने सिधै यो डिभाइस एक्सेस हुन्छ। यहाँ यतापट्टि छ कि छैन? ए अथवा डाइरेक्ट डबल क्लिक गर्नुहोस्, खोल्यो खोलेन, खोल्यो है, त्यस्तै हो कि होइन? खोल्यो ठ्याक्कै। यसरी रियल अपरेटिङ सिस्टम हालेर हामीले सिस्कोको आइओएस डट बिन फर्मेटको आइओएस हालेर यसरी एक्सेस गर्न सक्छौँ। जति कुटे पनि भयो हो, काम गर्छ मजाले। कतिवटा पोर्टहरू देखाइरहेको छु, धेरैवटा।
त्यसलाई केले रन गर्छ?
हजुर
केमा रन?
आफै पुट्टीमै रहनुहुन्छ डबल क्लिक गर्दा है। त्यसमा हामीले एक्सेस गऱ्यौँ नि, ठ्याक्कै यहाँ आएको थियो थिएन हो। यो घरमा यसरी गर्ने पख। अब मैले यो त लगाइदिएँ, तिमीहरूले बुझ्ने कुरा भने नबुझ पनि, अहिले यति छिटो बुझ्नु पनि हुँदैन, छिटो बिर्सिन्छ, कुरा बुझ्दैछौ नि। अब अर्को हामी फेरि गर्छौँ, फेरि बिगिनिङ लेभलदेखि हेर कहाँ जाने, एडिटमा, प्रिफरेन्सेसमा जाने हो। त्यस पछाडि डाइनामिक्सभित्र, यहाँ डाइनामिक्स हार्डवेयरभित्र सिस्को आइओएस राउटरमा गएर न्यू गर्ने। पुरानोलाई एडिट गर्दा हुन्छ, पुरानोलाई एडिट गरेर यसो स्लटहरू यहाँ चेन्ज पनि गर्न पाइयो गएर है। तर हामी के गर्छौँ त अहिले, एडिटमा गएर प्रिफरेन्सेसमा गएर डाइनामिक्सभित्र गएर आइओएस राउटरमा गएर न्यू गर्छौँ। यहाँ एक्जिस्टिङ इमेज भन्ने छ, पुरानै हाल्ने हो र नयाँ हाल्ने, यतापट्टि न्यू इमेज छ, ब्राउज गरेर यसलाई देखाउने कहाँ तपाईँले इमेज सेभ गर्नुभएको छ। 2691 पछाडि कुन युज गर्ने,
3725।
3725 या 45 कुनै एउटा युज गरे भयो।
यहाँ फेरि
ल जुन एडभान्स, दुईवटा एडभान्स इन्टरप्राइज छ। ल गरे डिकम्प्रेस, यस, नेक्स्ट नेक्स्ट, 128 GB RAM त्यो पनि ठिक छ। यहाँ एफई भने फास्ट इथरनेटको एउटा पोर्ट दियो, स्लट 0, स्लट 1मा के हाल्न दिन्छ फास्ट इथरनेट, स्लट 2मा फास्ट इथरनेट, स्लट 3मा दियो दिएन, तिनवटा मात्रै हाल्न दिँदो रहेछ फास्ट इथरनेट म्याक्सिमम्। त्यो राउटरको यस्तो मोड्युल छ नि, हो त्यो मोड्युलमा चाहिँ त्यसरी हाल्न दिँदो रहेछ। अब अर्को सिरियलको WIC wide area interface card WIC 1T हाल्यो भने एउटा, 2T हाल्ने दुई दुईवटा, 3-4 हजार पर्छ यसलाई किन्यो भने। ल नेक्स्ट गर्ने, आइडियल पिसी गर्ने। आइडियल पिसी गर्दा काम गरेन भने इमेज खराब छ, कपी गलत तरिकाले कपी गरेछु, सक्सेसफुल्ली कपी भएको छैन, या जुन पाए त्यही साइटबाट मैले गुगलतिरबाट डाउनलोड गर्दा मेरो इमेजमा बग छ भन्ने बुझ्ने।
यो लगेर अपलोड गरेर राख्ने अथवा म अपलोड गरेर सेयर गरौँ भने कतिवटा ड्राइभमा सेयर गर्ने, एकजनाले अपलोड गर, अरूको मेल त्यहाँ ग्रुपमा पेस्ट गरेर हालिदेऊ, त्यसो गर्दा सजिलो हुन्छ। ल यसले आइडियल पिसी पनि खोज्यो, भ्यालु जति प्रोसेसिङ चाहिन्छ त्यति नै दिने है। ल ओके गर्ने, फिनिस, फेरि न्यू गर्ने, अर्को पनि हाल्ने। ल न्यू ब्राउज, यो हेर्दैछ कि छैन? यति अप्लाई ओके गरेर यहाँ हेर्दाखेरि देखाउँछ अर्को पनि अब हाइलाइट भएको इन्स्टल भइसकेको। न्यू गर्ने, न्यू इमेज गर्ने, ब्राउज गर्ने, अनि 7200को हाल्ने। जसको 4 GB RAM छ 7200को युज नगर्ने है, तिमीहरूलाई रिस उठ्छ, घुमे घुमे गर्छ सिस्टम। ल 512 MB RAM खाँदो रहेछ यसले। ए एफई भन्दैछ, गिगाबिट पनि छ, दुईवटा फास्ट इथरनेट हाल्न मिल्छ। यहाँ त ठुलो राउटर हो त। ए GE gigabit Ethernet हाल्न सकिन्छ। जब टी आयो सिरियल भन्ने बुझ्ने, GE आयो भने गिगाबिट इथरनेट हो, र एफई आयो भने फास्ट इथरनेट, ETH आयो भने इथरनेट मात्रै। ल 2 FE दुईवटा फास्ट इथरनेट, दुईवटा फास्ट इथरनेट, ल दुईवटा फास्ट इथरनेट। ल कति हाल्ने? 1 2 1 2 4 6 7 भयो। ल पुरै दिन्छ तलसम्म है, धेरै नहाल्ने। ल आइडियल पिसी फाइन्डर, मैले सिरियल हालेकै छैन, 40 हालिदिन्छु। ल 40 भन्दा नि 80, 8वटा सिरियल है, ठुलो राउटरलाई आइडियल पिसी फाइन्डर। यो आइडियल पिसी फाइन्डर नगरी नेक्स्ट गरेर राउटर अन गऱ्यो भने थाहा छ नि कति पर्सेन्टेज दिन्छ, सिपियु सबै खाइदिन्छ यसले। र त्यसलाई मेमोरी म्यानेजमेन्ट गर्नलाई आइडियल पिसी भन्ने एउटा कम्पोनेन्ट नै हाल्छ, त्यो हालेपछि चाहिँ एकदम मजाले चल्छ। आजदेखि गर्न सक्छौ मजाले। आज तिमीलाई म आइपी साइपी हाल्ने सबै कुराहरू सिकाउँछु, अनि सजिलो हुन्छ। जति सक्दो धेरै गर्नु पर्यो ल्याब, ट्यालेन्टसिपको काम छैन। म ट्यालेन्ट छुइनँ भन्ने कसैलाई लाग्छ भने मलाई खुसुक आएर भन, म राम्ररी तिमीहरूलाई ट्रिटमेन्ट गर्छु। अप्लाई ओके, प्र्याक्टिस मात्रै गर्ने हो, के होइन अरू। माथि राउटरमा जाने, यहाँ अब तिनवटा हाइलाइट गऱ्यो, यहाँ आएर के के इन्स्टल गर्दा हुँदो रहेछ, BIRD bird हो, BST RP, अरू अरू भेन्डरको, सिस्को यो सपोर्ट गर्छ सबै, सिस्को CSR, iOS, iOS virtual IO version 3, डेलको 4 FTOS भन्ने डेलको पनि यहाँ राउटरहरू सपोर्ट गर्छ, ओपन सोर्सको हो नि त यो। F5 भनेको धेरैवटा आइएसपीबाट बाहिर जाँदा अथवा एउटा हाम्रो कम्पनी धेरैवटा डेस्टिनेसन धेरैवटा इन्टरनेट सर्भिस प्रोभाइडरसँग जोडियो भने लोड ब्यालेन्सिङ गर्नको लागि डिभाइस चाहिन्छ नि, हो F5 device भन्छ। बाहिरतिर युरोप अमेरिकन कन्ट्रीमा एकदमै फेमस छ। धेरै नेटवर्किङ गरेको मान्छेले लोड ब्यालेन्सिङ र फायरवल गरेर बाहिर गयो भने राम्ररी छाप्न सक्छ, भन्नाले राम्रो इन्कम छ। अनि 40 गेट 40 नेटको फायरवल छ नि, हो त यहाँ इन्स्टल गर्न मिल्छ। एचपीको जुनिपरको सबै अलमोस्ट सबै मिल्छ, माइक्रोटिकको राउटर पनि मिल्छ है फायरवलहरू हो, सबै ल्याब गर्न मिल्छ यसमा। ओपन WRT भनेको लेख्दा हुन्छ, ओपन सोर्सको राउटर हो ओपन WRT। त्यसमा चाहिँ यसो पेन टेस्टिङहरू गर्नलाई आफैले कस्टमाइज ओएसहरू के के, ओपन WRT है धेरै छ यहाँ है, धेरै राउटरहरू सपोर्ट गर्छ। माथि क्लिक गरेर इन्स्टल एन्ड अभाइलेबल अप्लायन्स भनेको छ, मैले चाहिँ इन्स्टल मात्रै देखा भनेर भन्नु पऱ्यो भने यसो गरेपछि इन्स्टल भएको मात्रै देखाउँछ ढुक्क हो। र तल यतापट्टि स्विचको छ, ATM switch use गर्न पाइयो, इथरनेट हब युज गर्न पाइयो, बजारमा किन्न जानु परेन, हब पाइँदै पाइँदैन त। ल ब्रोडकास्ट कसरी गर्छ के गर्छ त्यो पाइयो, इथरनेट स्विच युज गर्न पाइयो, फ्रेम रिले टेक्नोलोजी जुन चाहिँ पहिले पहिले युज गरिन्थ्यो लिज लाइनहरू लिएर, अहिले CCNA CCNP CCIबाटै हटाइएको छ। र इन्फर्मेसनको लागि पढ्दा हुन्छ, तर धेरै त्यसमा फोकस नगरे पनि ठिक। र यहाँ पिसी के के छ, क्लाउड हाल्न सक्यो, नेट डिभाइस हाल्न सक्यो, भर्चुअल पिसी हाल्न सक्यो हो, पुरै सिनारियो हुन्छ। र यो क्लाउडलाई चलिरहेको यतापट्टिको इन्टरनेटमा जोडेर गुगल बाबासँग पिङ गर्ने, इन्टरनेटमा कनेक्टिभिटी गर्ने पनि काम गर्न सकिन्छ। कुरा बुझ्दैछ कि छैन? सबै काम हुन्छ, एकदम रियलिस्टिक छ। तर पोर्टको बारेमा, राउटरको हार्डवेयरको बारेमा राम्रो नलेज भएर 2-4 दिन राउटर चलाएर अनि जिएनएस चलायो भने त्यसको फिलिङ अलग आउँछ। घरमा तिमीहरूले यसमा गर्ने, बुझ्यौ नि? पिसी यता फायरवल हो, यो फायरवलको सिम्बल, फायरवल छैन। यतापट्टि सबै कुराको कलेक्सन छ कि छैन आइकन? ए सबै कुरा हाल्न पाइन्छ। यतापट्टि तार चाहियो नि त हैन सबै। अब हेर म राउटर कुनै पनि हेर 37 अलि सानो बनाउँ ल, स्क्रिन ठुलो चाहिन्छ क्या, ठुलो स्क्रिन चाहिँ मजा आउँछ। यता सबै अफ गरिदिएको। एउटा राउटर लिएँ, धेरैवटा राउटर लिनेलाई सिफ्ट थिच्ने अनि यसरी ड्र्याग एन्ड ड्रप गर्ने, यसो उठाएर छोडिदिने, कतिवटा राउटर भन्छ लौ जा हो, आइ आएन धेरैवटा। ल हेर सबै अन गर्ने हो आज त, जे पर्छ पर्छ। केबल यसरी यो केबल चलिरहेछ, अब केबलमा थिच्ने ठ्याक्कै पोर्ट आयो। ए एकैछिन लाग्छ। ए यो त युज भइसक्यो नि, अर्को पोर्ट एकैछिन हतार नगर्ने, एकैछिन चाहिँ लाग्छ। अब सबै फ्रीमा दिइरहेको छ, किन हतार गर्नु?
हो, राउटर जस्तो यस्तो वान पोर्टको यहाँ।
एउटा मात्रै पोर्ट छ त क्लाउडमा होइन। स्विचहरू पनि छ यहाँ। फेरि यस्तो राम्रो छ नि यो, डबल क्लिक गर्ने ठ्याक्कै है नाममा सो राउटर भन्ने, यसको कन्फिगरमा गएर लेख्दा पनि हुन्छ, तर पहिले डिभाइसहरू अफ गर्नुपर्छ सबै, अनि काम गर्छ। इनभ्यालिड नेम भन्दैछ। ए त्यो स्पेस दिँदा नमान्दो रहेछ के, स्पेस दिँदा इनभ्यालिड भन्दैछ, यस्तो गरिदिने नि त। केबल ल्याउने, यसरी जोड्ने। अब हामी स्पेसिफिक यहाँ अब आइपीदेखि लिएर सबै डिजाइनिङको कामहरू गरेर पुरै एकदम फर्मली गर्छौँ, तर अहिले चाहिँ तिमीहरूलाई मैले जस्ट कनेक्टिभिटी, किनभने यस्तो कुराले धेरै इन्सपायर गर्छ। ओहो यस्तो पो हुँदो रहेछ त भनेर होइन, ठुलो बनाएर के त फेसबुककै वालमा हालिदियो भने त मान्छे त डराउँछ त, बाफ्रे भनेर, के हो यस्तो नेटवर्क भनेर होइन। दिन्छु म तिमीहरूलाई, पहिले सिक, अलिकति जानेपछि म तिमीहरूलाई त्यस्तो बुकहरू दिन्छु स्पेसल प्र्याक्टिस गर्ने है, पेड कन्टेन्टहरू, त्यसले चाहिँ एकदमै कन्फिडेन्स बढाउँछ।
एउटा प्लट त खाली भयो।
अब हेरौँ न यसको प्रोसेसिङ, यसलाई पेल्नु पऱ्यो नि सिस्टमलाई। फास्ट इथरनेटबाट फास्ट इथरनेटमै जोड भन्दैछ क्या यसले, सिरियलमा नजोड मान्दिनँ भन्दैछ। ल यो तलको सब हटाइदिएँ मैले है, ल यो पनि यसरी क्लोज गरिदिएँ। अब अलिकति यस्तो गर्ने, ल यहाँ माथि यसरी स्क्रिनसट पनि लिन सकिन्छ, ट्याक्कैसँगले फोटो राख्न सकिन्छ है। पिएनजी जेपिजी सबैमा दिन्छ। ल्याब टोपोलोजी डिजाइन भनेर। ल, अनि यहाँ चाहिँ तपाईँको अब यसो लोकेसनहरू छ भने दिन सकिन्छ है, इमेजहरू दिन सकिन्छ। यहाँ जस्तै पुरै एउटा सहरको टोपोलोजी, एउटा सिटी नै छ भने त्यहाँ ठक्क सिटीमा एउटा राउटर अर्को राउटर राख्दै त्यसरी पनि गर्न सकिन्छ है। मसँग अर्को ऊ रहेछ इमेज, त्यही भएर मैले नहालेको हो, यस्तो खालको भएर है। राम्रो इमेज रहेछ है, राम्रो कुरा पो रहेछ त। क्लाइन्ट हेरौँ न यहाँ, क्लाइन्टले के दिइरहेछ हेरौँ न यहाँ हो। टेस्टिङ टिम हेरौँ न यहाँ हाँसिरहेछ है। प्रोजेक्ट म्यानेजर खतरा बनाएको रहेछ कि यो त। ल के गर्नु अब, भाइको भाइ होइन, जति गरे पनि आइरहन्छ डेभलोपर। ल, अब यसलाई लोवर वान लेयर गऱ्यो भने यसरी डिभाइस पछाडि यसरी आउँछ। यहाँ कहाँ राख्ने त, यसको टाउकोमा राख्ने कि कहाँ राख्ने होइन, राउटरमाथि उभिएको बनाउँ कि क्या हो, यसलाई भारी पकाउने। ल, डेभलपरलाई चाहिँ सिस्कोको भारी पकाउँछ होइन, के गर्छ हौ, उसको व्यथा उहीसँग छ। ल, आफ्नो छ नि, तर के गर्नु, हामी गुगल नहेरेर पनि काम गरिदिन्छौँ र भन्छ, त्यस्तो मान्छे भयो। इन्टरनेट चलेन भने हामी काम गरेर हिँडिदिने हो। तर कति म्याक्सिमम् फिल्ड त्यस्ता छन् जुनमा चाहिँ इन्टरनेटै चाहिन्छ क्या, हामी इन्टरनेट बिना पनि काम गर्छौँ। र इन्टरनेट चाहिहाल्यो भने नि इन्टरनेट युजै गर्नु नपरोस्, त्यति रिसोर्स त म तिमीहरूलाई दिएर होइन तिमीहरूको मिसनमा अगाडि पठाउने हो। ल, यति छ कुरा, बुझ्यौ नि, आयो नि दिमागमा यसरी डिजाइन गर्ने यसरी भनेर त एउटा आउनुपर्छ क्या माइन्डमा, आफ्नो सिमुलेट हुनुपर्छ। अब जान्छौँ हामी के गर्दैछ यसको हालखबर हेर्दै जाऊ है। यहाँ सिपी के चलिरहेछ क्या यस्तो खतरा।
क्रोम चल्यो भने
गुगल क्रोम त संसारको नि सबैभन्दा बेकारको सफ्टवेयर, केले खाइरहेछ? ए रेकर्डिङले खाइरहेछ है, यो रेकर्डिङले खाइरहेछ। ल ल ठिक छ, 85% भन्दैछ, केही छैन। अब हेर है ध्यान दिएर, के भाइ
राउटरमा एकचोटि डबल क्लिक गर्नु न।
अहिले कहाँ खोल्छ त, सुतिरहेछ त राउटर, अफ छ अहिले। अब अन गर्नुपर्छ, पख यहाँ देखाउँदैछु, पख है पख है, हेर यहाँ अहिले यति छ। अन गरेपछि के हुन्छ हालत यसको? ल ल भयो अन। अब 100को 100, 100को 100 है। त्यो मेरो रेकर्डिङको कारणले खाइरहेको छ धेरै है। र डिभाइस खुल्दैछ, जप्प जप्प सबै खुल्दैछ एक एकवटा गर्दै है। यहाँ अब व्यवस्था भयो नि 16 जिबी ऱ्यामको। ऱ्याम कति लिइरहेछ? 39%। यस्तो बेलामा चाहिँ एसएसडीले दामी काम गर्छ। 7 जिबी पुग्यो, बढ्दै जाँदैछ। 2691 युज गर्नु पर्थ्यो, मैले अर्को युज गर्थेँ, अलिकति लोड लियो। अब मजा आउँछ सिस्टम हेर नि हो, 2.55 गिगाहर्जमा कुदिरहेछ होइन। ल अब डिभाइस अन भएको झर्दैछ नि हो, ठिक छ। अघि 80 थियो, अहिले 90 91 छँदैछ। खासै लियो त लिएन नि प्रोसेसिङ, अघि त 80 छँदै थियो, त्यो उसले गर्दाखेरि 43% रेकर्डरले लिएछ, जिएनएसले लिएको छ, कति पनि खासै छैन हो। डाइनामिक्स भन्ने हुन्छ है यहाँ कता डाइनामिक्स चलिरहेको छ, यसले चलाउने हार्डवेयर अलिअलि अलिअलि लिइरहेको छ है। ठिक छ, केही तनाव छ त? छैन, 15-20%मै काम भयो। ल अब टोपोलोजी अलिक सानो गरौँ। माथि ए नाम लेख्ने छ टक्कै, एड अ नोट भन्ने छ। एनटिसीएललाई राइट क्लिक गरेर डुप्लिकेट गर्न पनि मिल्छ। कपी गर्न जान्ने मान्छे अहिले सिकाउनु पऱ्यो नि तिमीहरूलाई।
ल मैले एउटा फेक आइएसपी राखेँ है, स्पिड नदिने भएर है, जे नाम दिए पनि हुन्छ। ल हेड अफिस राउटर भन्ने मैले, ल साइड अफिस 1 यसरी नेमिङ गरेँ है। र अर्को कुरा यहाँ छ धेरै कुराहरू, ड्र रेक्टेङ्गल भन्दैछ, यसो क्लिक गरेर छेल्यो नि हैन, राइट क्लिक गर्ने, राइज वान लेयर गर्ने अथवा लोवर वान लेयर गऱ्यो भने ओके भनेर सोध्छ। यो ब्याकग्राउन्डमा गयो गयो गएन गयो भयो, सजिलो भयो नि त टोपोलोजी होइन। ल धेरै रमाइलो छ त यो त। फास्ट इथरनेटै छैन मान्छ त, मान्दैन, इरर आयो। लिङ्क पोर्ट जुन पाए त्यसमा यो गर्न पाइन्छ भन्दैछ, सिरियलदेखि सिरियलमा पाइन्छ। ल यति भयो है। तर पोर्ट नम्बर देखिएको छ छैन, माथि के छ तारको वरिपरि, पोर्टको वरिपरि नम्बर दिएको छ कि छैन सिम्बल, ठ्याक्क क्लिक गरेर के हुँदो रहेछ हेर, आमामा फोहोर भयो नि होइन टोपोलोजी। ए पोर्ट पनि यताउता हुन्छ, यो हेरेर राख्नुपर्छ, टक्क मिलाएर यसरी दामी। ल ठिक छ नि। अब यसको सबैभन्दा मेन चाहिँ ब्युटी भनेको राइट क्लिक गर्ने तारमा ट्याक्कै तार हाइलाइट भयो होइन, हाइलाइट भयो, राइट क्लिक गर्ने र के छ यहाँ ठ्याक्कै क्याप्चर गर्ने। लिङ्क टाइप कस्तो छ, इथरनेट, ल्यानको हो कि होइन, ए इथरनेट, यो पोर्टदेखि यो पोर्टसम्म भनेर भन्दैछ। ओके गर्ने, अब हेर केही गर्नु पर्दैन। के खुल्यो आफै वाट्सएप खुल्यो नि, न्यू भर्जन भन्छ क्या यस्तै, अहिले कहिले नयाँ डाउनलोड गरेको, यहाँ केही चलेको छैन अहिले कम्युनिकेसन, चलेपछि मजाले काम गर्छ।
चलाएर हेर्नु न।
चलाउँछु म। हटाउनलाई लेन्स जस्तो छ, राइट क्लिक गरेर स्टप गर्ने, यसरी काम गर्ने हो। यसरी डबल क्लिक गरेर नि खुल्छ सबैमा, सबै कति पोर्टहरू खोलिरहेको छ होइन। सो भर्जन हान्यो भने सिस्को भर्जनहरू सबै देखाउँछ। 12.4 है, 2691को राउटर हालेछ इन्टरप्राइज सिरिजको होइन, सबै कुराहरू देखाउँछ यो। जतिवटा खोल्दा पनि हुन्छ क्या यो, फेरि एउटा खोल्ने, यही राउटरको अर्को खोल्ने, यसरी जति गरे पनि त्यही खोल्छ। ल कुरा बुझ्यौ? यसरी हामीले टोपोलोजी चाहिँ बनाउँछौँ है। यहाँ अरू कुराहरू पनि छ यसरी। Right click, lower one level, okay. ल ठिक देखियो। यो छ इमेज छ है, राइट नोड छ। एकैचोटि जम्मैको टर्मिनल ठ्याक्क थिदिने फरर खुल्छ हो, खुल्छ खुल्दैन। तर अहिले त्यो पुट्टीले अलग अलग दिइरहेछ नि, सोलर पुट्टीले काम गरिरहेछ छैन, एक एकवटा दिइरहेछ। अब कति गाह्रो हो भने त यहाँ हेर नि तलै 80वटा राउटरको के हालत हुन्छ, त्यो खोल्दा खोल्दा तनाव हुन्छ। त्यही भएर यति बेला चाहिँ हामीलाई सोलर पुट्टी चाहिन्छ। हेर नि यहाँ म फिल्ममा देखाए जस्तै भयो त फेरि होइन। ल क्लोज अल विन्डो। अब सबैलाई त्यो सोलर पुट्टीबाट खोल्नलाई प्रिफरेन्सेसमा जाने, त्यहाँदेखि यता छ कन्सोल एप्लिकेसन, थाहा छ नि कन्सोल कमान्ड लाइन कसरी एप्लिकेसन एक्सेस गर्ने त्यो एप्लिकेसन। कन्सोल एप्लिकेसनमा गएर यहाँ के छ बाई डिफल्ट 10मा पुट्टीलाई यसरी खोलेर चलाउँदो रहेछ। तर हामीले कहाँ जानु पर्यो, एडिटमा गएर के छ बाई डिफल्ट पुट्टी छ। अब हामीले के गर्नु पर्यो, सोलर पुट्टी। अरू अरू पनि यो पनि काम गर्छ।
कस्टमाइज तपाईँको टर्मिनल सफ्टवेयर छ भने यो पनि हाल्न सक्नुहुन्छ। सेक्योर सिआरटी चाहिँ काम गरेर टक्क पिडिएफ बनाएर एक्सपोर्ट गर्न पाइन्छ, तर गएर त खोज्छौ होइन, पेड भर्जनमा पाइन्छ नर्मल्ली। गुगल टोरेन्टमा गएर खोज्छौ, त्यसमा ट्रोजन छ, दामी दामी इन्स्टल गरेर लाइफ टाइम एक्सेस गराए पनि हुन्छ आफ्नो सिस्टमलाई है। प्रायः एडमिनले अफिसमा त्यस्तै गरेको देखेको छु मैले। ल सुपर पुट्टी पनि हो है, त्यसरी ट्याप ट्यापमा खोल्छ। यो सबै ओपन सोर्स हो। अरू चाहिँ यहाँ धेरै ऊहरू पनि छ, पेडहरू पनि छ। सोलर पुट्टी ओके गर्ने, अप्लाई गर्ने, सोलर पुट्टी समथिङ अनि ओके गर्ने। अब डबल क्लिक गर्दा सोलर पुट्टी खुल्नुपर्छ, खुलेन भने इरर के भन्यो, क्यानट फाइन्ड स्पेसिफाइड फाइल भनेर भन्दैछ। किन रोको होला यो? ठिक छ, सोलर पुट्टी हालेको त ठिक छ। एकचोटि रिस्टार्ट गरेर खोलौँ हामी है, काम गर्न सक्छ। यसरी खुलेन नि, राइट क्लिक गरेर प्रत्येकको कन्सोल खोल्न सकिन्छ है। अब हेर है, त्यो मेरो काम गरेन, म रिस्टार्ट गरेर एकचोटि ट्राई गर्छु। कन्सोल एप्लिकेसन बाई डिफल्टै बनाइदिन्छु म। ल पुट्टी इन्क्लुड, अहिले त पुट्टी नै चलाऊ, एक एकवटा आउँछ है। ल डबल क्लिक गर्दा पुट्टी खुल्छ। राइट क्लिक गर्ने, रिसेट टर्मिनल क्लियर गरिदियो हो। चेन्ज सेटिङ, डुप्लिकेट सेसन, ठ्याक्कै अर्को पनि खोलिदिन्छ है। खुल्यो खुलेन? राइट क्लिक, न्यू सेसन खोल्यो, न्यू। अब यहाँ हामीले उ गरेर खोल्नु पर्यो। यहाँ चाहिँ टेलनेट गरेर अनि हाम्रो यो राउटरको आइपी हालेर है, अनि पोर्ट नम्बर दिएर खुल्छ, तर सिधै खोल्दा सजिलो नि त्यसरी होइन। ल ल यसरी पनि हुन्छ। एउटा पुट्टीभित्र गएर राइट क्लिक गर्ने, यो सबै मिनिमाइज मुभ सबै थाहा छ। स्पेसल कमान्ड भन्ने छ, are you there, break, synchronization, erase character, erase line, go ahead होइन, नो अपरेसन होइन, प्रोसेसलाई स्टप गर्ने, सस्पेन्ड गर्ने, इन्टरप्ट गर्ने, इन्ड अफ फाइल गर्ने, इन्ड अफ रेकर्ड, यस्तो कुराहरू यहाँदेखि सिधै कमान्ड पठाउन सक्नुहुन्छ टुलबाट। र इभेन्ट लगमा गएर पुट्टीको लग यसरी हेर्न सक्नुहुन्छ। र यहाँ टाइप गरेको सबै कमान्डहरू सेभ गराउने पनि छ यहाँ। तपाईँको चेन्ज सेटिङमा गएर यहाँ माथि पुट्टी लग भन्ने छ, लगिङ, यो पुट्टी डट लग भन्ने छ, अल सेसन आउटपुट अथवा प्रिन्टेबल आउटपुट, डिस्प्ले भएको कुराहरू तपाईँले ब्राउज गरेर नयाँ ठाउँ दिएर त्यसलाई गराउन सक्नुहुन्छ, रेकर्ड गराउन सक्नुहुन्छ। र यसको कलर चेन्ज गर्नको लागि यहाँ युज सिस्टम कलर भनेर गऱ्यो भने अनि त्यहाँदेखि यहाँ कस्तो फोरग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ मजाले है। एपियरेन्सेसमा पनि छ, यहाँ फन्टहरू कसरी कुन कुन फन्ट हाल्ने, बोल्डमा 12 साइज लिएर गर्ने है। सबै काम गरेपछि सेसनमा जाने, माथि यो डिफल्ट सेटिङमा सेभ गर्ने अनि मात्रै अप्लाई गर्ने, अनि यसरी काम गर्छ। कुरा बुझ्यौ नि? कलरहरू चेन्ज गर्ने त्यो फेरि म देखाइदिन्छु। यहाँ एपियरेन्सेसमा जाने, यहाँ फन्टहरू दिएको छ, चेन्जमा जाने। किन ड्रामा गर्दैछ यो? खोल खोल। ल अनि चेन्जमा गएर यहाँदेखि मिलाउने कुरा बुझ्यो? ल गरिसके पछाडि सेसनमा जाने, डिफल्ट सेटिङमा सेभ गर्ने अनि अप्लाई गर्ने, अनि मात्रै काम गर्छ। ल अब कसैले सिस्को राउटर कन्फिगरेसन भनेर टाइप गर्ने है, सिस्को राउटर कन्फिगरेसन भनेर गर्ने, कहीँबाट एकछिनको लागि कुनै नोट भेट्नु भएछ अरे है, कपी गरेर ल्याउनु भयो। टर्मिनलमा राइट क्लिक गर्दा के भयो? पेस्ट भयो भएन सिधै हो। त्यही भएर रन भइरहेको अर्काको कन्फिगरेसन ल्याएर सिधै पेस्ट गर्छन् मान्छेले, त्यो पनि नगर्ने, बुझ्नुभयो नि? त्यसरी गर्नु हुँदैन। सर्भरहरू कन्फिगर गर्दा लिनेक्सहरूको अरू अरू सबै फायरवल कन्फिगर गर्दा अर्काको कन्फिगरेसन ल्याएर हाल्ने, युजर एन्ड पासवर्ड अर्कैको, सबै कुरा अर्कैको, डिभाइस मात्रै आफ्नै।
हैन? त्यस्तो मिस्टेक नगर्ने। र यहाँ भइसकेको कुराहरू यसरी केही कुरा यहाँ तपाईँले यहाँ केही नोट छ भने यसरी सेलेक्ट गरेर तपाईँको आफ्नो कुनै नोटप्याडहरू खोलेर सिधै मैले सेलेक्ट मात्रै गरेँ नि, कपी गरेको छ र छैन, सेलेक्ट गरेपछि क्लिपबोर्डमा बस्यो, ऱ्याममा बस्यो, राइट क्लिक गरेर पेस्ट गर्दा आउँछ यता हो। र यताको कुरा कहीँको कुनै कुराहरू तपाईँले कपी गरेर गएर राइट क्लिक गर्दा पेस्ट हुन्छ। कुरा बुझ्यो नि? यसरी ब्याकअपहरू पनि लिन सक्नुहुन्छ। यो पुट्टीको नेचर यस्तो छ, तर एक्जाममा कहिले पुट्टीमा राइट क्लिक चल्दैन, उनीहरूले यो डिसेबल गरेर देखाउँछ। अरू के छ?
पुट्टीको इक्जाम पनि हुन्छ, सिसिएनएको इक्जाम भन्नु।
होइन, अरू ठुल्ठुलो अब रियल टाइम कहीँ तपाईँलाई त्यस्तो एक्जामहरू लियो भने सिसिएनएमा रियल एक्जाम हुँदैन, सबै अनलाइनमै हुन्छ क्या। यहाँ छ पुट्टीको आफ्नो है, यहाँ अब यो ओपन सोर्स हो यो।
उहाँले त चिट पनि गराउनु।
ल यति छ, कुरा बुझ्यो? ल अब सबै मैले अफ गरेँ। म दिन्छु, छुट्टी दिन्छु पखन। तिमीहरूलाई भन्दा धेरै भोक लाग्छ मलाई, तिमी पत्याउँदैनौ, मरिहाल्छु कि जस्तो हुन्छ भोकले, त्यस्तो छ है भोक चाहिँ बानी। पढ्न थालेपछि पढाउँदाखेरि थाहा हुँदैन पिसाब आएको पनि, तर भोक चाहिँ थाहा हुन्छ, त्यस्तो। ल जेसुकै नाम दिए पनि हुन्छ है, यसरी गर्दा हुन्छ। कुरा बुझ्यो? ल अब एउटा छोटो काम गर्छौँ। फाइलमा गएर सबैलाई स्टप गरेँ मैले। डिभाइसमा काम गरिसके पछाडि डिभाइसभित्र हामीले एउटा कमान्ड हाल्छौँ, राइट मेमोरी अथवा WR हाल्दा पनि हुन्छ। यो कमान्ड हाल्छौँ। यो कमान्ड हालेपछि सेभ हुन्छ। अहिले रट्नु पर्दैन तिमीहरूले हो। यति सबै कुरालाई सेभ गर्नु पर्यो भने राइट गर्नु पर्यो। राइट गरेपछि यहाँ भित्रको राउटरमा सेभ हुन्छ। सेभ भएर उसले चाहिँ फाइलमा राख्छ है, सबै कुरा सी ड्राइभभित्र लगेर राख्छ प्रोजेक्ट फाइलमा। फाइल गरेर सेभ प्रोजेक्ट गर्दा हुन्छ अथवा सेभ प्रोजेक्ट एज गर्दा हुन्छ। कहाँ सेभ हुँदो रहेछ? युजर्सभित्र, सीभित्र, युजर्सभित्र, GNS3 भित्र, प्रोजेक्टभित्र यसरी सेभ हुँदो रहेछ। यही कुरा ब्राउज गरेर पेन ड्राइभमा दियो भने सिधै एक्सपोर्ट हुन्छ। अर्कोतिर खोल्दाखेरि 2691 को ठ्याक्कै त्यही मोडेलको इमेज छ भने जस्ताको तस्तै खोल्यो प्रोजेक्ट। र बुझ्यो नि? त्यो राउटरको प्लेटफर्म छ भने यो प्रोजेक्ट फाइल तपाईँको सिस्टममा गएर GNS3 something something .net हुन्छ एक्सटेन्सन है, GNS को प्रोजेक्टको। डबल क्लिक गर्यो भने सिधै खुल्छ। तर खोल्नुभन्दा अगाडि फायरवल अफ हुनु पर्यो, एन्टिभाइरसको फायरवल अफ हुनु पर्यो र इनफ मेमोरी पनि हुनु पर्यो।
डब्लुआर
200वटा राउटर राख्ने एउटा सिस्टममा 32 GB RAM राखेर अर्को 2 GB को ऱ्याममा चलाएर भएन। कुरा बुझ्दैछौ नि?
डब्लुआर कहाँ गरेको सर?
WR चाहिँ टर्मिनलभित्र सेभ गर्नको लागि, हामीले टर्मिनल त बन्द गरिदियौँ नि अहिले होइन। ल म खोलिदिन्छु। यसरी पनि खोल्न सकिन्छ, राइट क्लिक स्टार्ट गर्न सकिन्छ। र कुनै कुनै डिभाइसको त्यो आइडियल पिसी फेल हुँदाखेरि हामीले यहाँ गएर के गर्ने, अटो आइडियल गर्ने, यसले रिबुट गरेर आफै जति चाहिन्छ त्यति हालिदिन्छ। कुरा बुझ्यो नि? कुनै बेला फेल भएको केसमा
राइट मेमोरी एउटा राउटरमा गर्ने सर,
प्रत्येक राउटर स्विचमा हामीले काम गरिसके पछाडि गर्ने, प्रत्येकमा गर्नुपर्छ।
प्रत्येकमा गर्नुपर्छ।
कतिजना सिसिआईहरूको एक्जाम दिँदा यो राइट मेमोरी बिर्सेर फेल भएका छन्। दिमाग धेरै स्ट्रेसमा काम गर्यो, भेरिफाई गर्यो 10 चोटि, तर WR नगरेर गयो। उनीहरूले आफूले काम सकेपछि सबै रिलोड गरिदिन्छ सिस्टम, सबै पुरै पुरै सबै टोपोलोजी नै जति अब जति के के कन्ट्रीहरूको कति ठाउँको दिएको हुन्छ सबै रिस्टार्ट गरिदिन्छ। रिस्टार्ट गर्दाखेरि राउटर खाली, मैले गरेर आएको थिएँ भनेर यता उफ्रेर हुन्छ, सेभ गरिएन। त्यही भएर यस्तो बानी भएको छ, जे गरेर पनि म WR हानिहाल्छु कि सुरुमा, त्यो बानी बिर्सिन्छ भनेर होइन। त्यत्रो चाहिँदैन नि, काम गरिसके पछाडि सेभ गर्ने हो त। तपाईँले डक्समा केही लेख्दै हुनुहुन्छ भने सेभ गरे गरे गर्नुहुन्छ, एक एकवटा किबोर्ड टाइप गर्दै अटो सेभ त गर्छ 5-10 मिनटमा, तर पनि काम सकेर गरिन्छ नि होइन। त्यो चाहिँ राम्रो बानी हो। अब इलेक्ट्रिसिटी गइहाल्ने ठाउँमा राउटर राखिँदैन हेर्नु होइन, ब्याकअपहरू हुन्छ, इलेक्ट्रिसिटी ब्याकअप। त्यही भएर हामीलाई तुरुन्तै जतिसुकै बेलामा WR भन्नाले राइट गरिरहनु पर्दैन, तर काम सकेपछि राइट गर्नै पर्यो। ल यो छ है। अनि कन्सोल अनि कस्टम कन्सोल पनि छ यहाँ है।
एक्स्ट्रा तपाईँलाई जे चाहिन्छ, कुन कन्सोल चाहिन्छ, मलाई यो कन्सोल चाहिन्छ, यो खालको मन पर्यो, यसरी खोल्न मिल्छ, तर अहिले मसँग छैन। इम्पोर्ट कन्फिग कसैले कहीँबाट कन्फिगरेसनहरू दिएको छ भने सिधै नोटप्याडको कन्फिगरेसन सिधै यहाँ .cfg file import गर्न सकिन्छ। कोही बेला प्रोजेक्टहरू देखाउँदाखेरि क्रास भइदिन्छ, के के गरिदिन्छ, आफूसँग 2 सेकेन्ड पनि टाइम हुँदैन, त्यति बेला टक्क सेभ गरेर राख्ने फाइल सिधै राउटरको नाम लेखेर नोटप्याडहरूमा राख्ने, ठ्याक्क अपलोड गरिदिने, बच्यो होइन। नभने पुरै बनाउनु पऱ्यो भने 6-7 घन्टा लाग्छ लाग्दैन टोपोलोजी सबै बनाउँदा। त्यो कुराहरू हो। एक्सपोर्ट कन्फिगरेसन, मेरो भएको कन्फिगरेसन कहाँ सेभ गर्ने भनेर यसरी पनि गर्न सकिन्छ। ए सकिन्छ है। एक्सपोर्ट कन्फिगरेसन गर्दा यहाँ कतै गरिदिए .cfg हुन्छ। अब केले खोल्ने भन्दा .cfg लाई त्यही वर्ड प्याडमा मजा आउँछ। राउटरको भित्रको आयो नि सबै, केही छैन क्या, खाली छ। अब हामी पुरै कमान्ड हान्छौँ यहाँ, कमान्ड गाह्रो छैन नि, फेरि कहाँबाट फसिएछ प्रोग्रामिङ जस्तो भनेर सोच्ने होइन, मनमा कुटा खान्छ तिमीहरू, केही छैन त्यस्तो गाह्रो, म रटाउँदैन, त्यस्तो हुँदैन, त्यो प्रोग्रामिङ जस्तो हुँदैन क्या। त्यो प्रोग्रामिङ पनि त्यस्तो होइन, प्रोग्रामिङ वास्तवमा कहिले गाह्रो हुँदैन। त्यो प्रब्लम सल्भिङ, त्यो एउटा लजिक डेभलप गर्न नसकेर सिकाउने मान्छे पर्फेक्टली गाइडलाइन्स नगरेर मान्छे प्रोग्रामिङको पिस सुन्दाखेरि पनि भाग्छ।
मोबाइल हेरेर प्रोग्राम बनाएको
ल्याएर सार्ने, सबै कपीमा ल्याएर सार्ने खुद्दुहरू, ट्रेनरहरू त्यस्तै हो। नेपालको बेकार बेकारको ट्रेनरहरू चाहिँ कतिजना चाहिँ मेहनत गर्छन्, कतिजना चाहिँ एकदम हात समातेरै गराउँछन्, त्यस्तो पनि मान्छेहरू देखेको छु मैले होइन। तर टिक्ने दिँदैन कलेजमा, त्यस्तो मान्छेलाई मिलेर भगाउँछ सबैले। अब विद्यार्थीले उसकै नाम राम राम जप यस्तै जप दिन्छ होइन, यो सर राम्रो हुन्छ, अर्को सर आउँदा अनि तनाव हुँदैन, मिलेर भगाउँछ। त्यही भएर सिकेको कुरा चाहिँ त्यसरी सिकाउनु पऱ्यो क्या, जान्नु पऱ्यो मजाले। नेपालीमा मजाले सिकायो हुन्छ त के नै गर्नु छ र, के इनोभेसन गरेको छ त यहाँ छैन त। यो कुरा सबैले सिक्न सक्दैन र, सकिहाल्नु। तर जिएनएसको इमेज माग्दा नदिने, जिएनएस सिक्छु भन्दा नदिने, त्यस्तो छ क्या नेपालमा नेटवर्किङको। जसले पनि नचिनेको मान्छे यताउतालाई कसरी सिकाउँदै सिकाउँदैन नेटवर्किङमा, बरु प्रोग्रामिङको सिकाउला, नेटवर्किङको सिकाउँदैन। तर सबैले सिक्नु पऱ्यो नि त, सबैले सिक्यो भने यो फिल्डको विकास हुन्छ र तपाईँको पनि भ्यालु हुन्छ। मेरो भ्यालु हुनु भनेको तपाईँको भ्यालु धेरै हुनु हो, र तपाईँ हामी जस्तो हजारौँ लाखौँ मान्छेको भ्यालु हुनु हो। त्यो कुरा मान्छेले बुझ्दैन। प्रोग्रामिङ आउँछ सिकाउँदैन, अब अरूलाई आए पो भ्यालु हुन्छ र फिल्डको पनि एउटा विकास हुन्छ त। जस्तै नेटवर्किङमा म नेपाल आएपछि केही न केही बढेको चाहिँ मैले फिल गरेको पाएको छु नेटवर्किङमा है, किनभने पहिले पहिले त्यस्तो थिएन। अहिले प्रायः जो पनि नेटवर्किङ पढ्ने भन्छ होइन, नेटवर्किङ पढ्ने राम्ररी अगाडि बढ्ने भनेर भनिरहेको हुन्छ। किनभने यो चाहिँ सबै तपाईँहरूले सेयर गर्नुहुन्छ आफ्नो कुराहरू होइन, कति कुराहरू हामी लाइभहरू गरिरहेको हुन्छ, 4-5 घन्टाको लाइभ हालिदिरहेको हुन्छ, त्यो त एउटा ऊ भयो नि त, सबैलाई मोटिभेसन मिल्छ, हो यो त मैले पढ्ने कुरा रहेछ भनेर। ल प्रोग्रामिङको 4-4 घन्टाको पढाएर हाल्नुहोस् त, एबिसिडी बनाएर नेपालमा सबै प्रोग्रामिङ पढ्छ, रिटर्न ग्यारेन्टी पढ्छ कि पढ्दैन? 4 घन्टा 5 घन्टाको एकदम एबिसिडी बनाएर हालिदिनु, ल जे आउँछ त्यही हालिदिनु न, खतरा हुनुपर्छ त। सबै मान्छे नेटवर्किङ नै छोडेर पनि प्रोग्रामिङ पढ्छ। प्रोग्रामिङ जस्तो इन्ट्रेस्टिङ कुरा अरू केही पनि छैन। तर मान्छेले पढाउन नजानेर त्यो लजिक नभएर होइन, यता स्पिरिचुअल कुराहरूमा मान्छेले पुरै बिजनेस गरिरहेको हुन्छ नि, राइट कुरामा पनि त्यति राम्रो राम्रो कन्सेप्टमा पनि होइन, सोसियल कुरामा पनि पुरै बिजनेस गर्छ नि, त्योभन्दा धेरै फ्रड चाहिँ ट्रेनरहरूले गरिरहेको हुन्छ। नसिकाउने, एउटा कल्चर इस्टाब्लिस नगर्ने त्यो खालको कन्सेप्टले चाहिँ हामी सबैलाई पछाडि बनाएको हो। तर 4-5 वर्ष टाइममा हेर न, हेर्दै मात्रै जाऊ, 4-5 वर्षमा के हुन्छ नेपालमा भन्ने कुरा होइन। जहाँबाट जे खोजे पनि ट्याक ट्याक्कै भेटिने बनाउनुपर्छ कन्टेन्टहरू, बुझ्यौ नि? जहाँबाट पनि गुगलभरि बनाउनुपर्छ हाम्रो नेपाली कन्टेन्ट, र रिसोर्स नै रिसोर्स बनाउनुपर्छ। त्यो आउँछ, हार्डवर्क गरिँदैछ होइन, त्यो सबै हामीले गर्न सक्छौँ। ल मैले यसलाई डिलिट गर्दै, किनभने मैले सेभ गरिसकेको छ, अथवा तपाईँले सिधै न्यू प्रोजेक्ट गर्दा राम्रो यस्तो छ कि अलि यो लिन्छ कि यसो पिक्चरहरू चेन्ज भयो भने पुरै यसले एकछिन टाइम लिन्छ। एकछिन मलाई पानी दिनु है, म यहाँ एउटामा आइपी एड्रेस कन्फिगर गरेर अनि सानो ल ठ्याक्कै 10 मिनट टाइम लिन्छु है, त्यहाँदेखि हामी जानुपर्छ खानालाई है, भोक लाग्यो। म राउटर लिन्छु 2691 को एउटा राउटर, ड्र्याग एन्ड ड्रप गरेँ मैले। राउटर के भन्नु, खस्यो भन्नु, खसेको त हो नि। ल एउटा स्विच लिन्छु, इथरनेट स्विच, त्यहाँदेखि एउटा पिसी लिन्छु, भिपिसी भर्चुअल पिसी लिन्छु, बस। ल गेम खेल्ने पिसी है, ल यति भयो। ल मैले जोडेँ, कनेक्टिभिटी गरेँ। ए राउटरले पो पानी खान आएछ त।
पिसी कहाँबाट ल्याउनु?
पिसी त मैले त्यहाँ बजारमा एउटा दोकान रहेछ त्यहाँबाट ल्याएको, 4 GB RAM भएको। यहाँ र
अँ, भेटेँ सर।
यहाँ छ पिसी, यो डब्बालाई मैले ल्याएको। ल हेरौँ है, यति छ। अब मैले एउटा एउटा इन्डिभिजुअल डिभाइस अन गरे पनि हुन्छ। आइडियल पिसी गरिसकेको, अब मैले धेरै छेडखानी गर्ने काम छैन, भइसक्यो आइडियल पिसी। आइडियल पिसी फेल भयो भने एकचोटि यसरी अटो आइडियल गरेपछि फेरि सधैँले आउँछ यो डिभाइसलाई, कुरा बुझ्दैछ नि। ल अन गरेँ मैले, एक एकवटालाई गर्दा पनि हुन्थ्यो। अन गरेँ, अब यहाँ पोर्ट नम्बर क्लिक गरेँ, पोर्ट पनि आयो। इथरनेट स्विच रहेछ है, 10 एमबिपिएसको। यहाँ मेरो फास्ट इथरनेट छ 100 एमबिपिएसको, एफ लेखेको छ फास्ट इथरनेट, यो ई लेखेको छ इथरनेट, पिसी पनि ई लेखेको छ इथरनेट। हामीलाई गेम मनपर्छ भनेर गेम खेल्ने पिसी नै राखिदिएको है मैले। ल अब यसमा हामीले यहाँ डिजाइनिङमा अलिकति लेबलिङहरू होइन, आइपी एड्रेस नामको लेबलिङहरू गर्ने। अब /24 लेख्दा बुझ्छौ नि, 25 लेख्यौँ भने तनाव हुन्छ है।
सर यो पोर्टल पनि लेख्ने हो कि आफै लेखिदिनु पर्छ यो?
है यो पोर्टहरू यहाँ माथि क्लिक गर्दा आफै आउँछ। यो पोर्ट यहाँ क्लिक गर्नु है, हरायो नि, यहाँ क्लिक गर्दा फ्रीमै आउँछ हो। ल तल पिसीको आइपी कति राखिदिन्छ? ल ठिक छ, यति बनाएँ। अब राउटरको खोल्ने, राउटर खोलेर इनेबल टाइप गर्ने। सुरुमा यस्तो आउँछ, अनि इनेबल टाइप गर्ने, इनेबल टाइप गरेपछि यस्तो आउँछ है। कन्फिगर टर्मिनल गर्ने। अहिले मैले जस्तै मेरो लेख्दै गएँ, हामी जहिले गर्छौँ, जस्तो अहिले एउटा फर्स्ट फेज मात्रै है, राउटरको पोर्टमा कसरी आइपी हालिन्छ भन्ने मात्रै कुरा बुझ्दैछौ नि। यसको भिडियो छ 2.5 घन्टाको, म त्यो सेयर गरिदिन्छु। कन्फिगर टर्मिनल भनेर गरेपछि यस्तो हुन्छ, इनेबल मोडमा गएर त्यहाँदेखि कन्फिगर टर्मिनल मोडमा जानुपर्छ है। यो युजर मोड हो, इनेबल मोड हो है, युजर यो प्रिभिलेज मोड पनि भन्छ। Enable mode, sorry user mode, enable mode, त्यहाँदेखि कन्फिगरेसन मोड, यसरी तिनवटा मोड हुन्छ हरेक राउटर स्विच फायरवालमा है। सिधै यहाँ कमान्ड टाइप गर्न मिल्दैन, कन्फिगरेसन गर्नलाई कुन मोडमा जानुपर्छ? कन्फिगर टर्मिनल भन्ने कन्फिगर मोडमा जानुपर्छ। यो मोडमा गएपछि अब हामीले आइपी कहाँ हाल्छौँ? पोर्टमा हाल्छौँ नि, भनेपछि पोर्टभित्र छिर्नु पऱ्यो। पोर्ट भनेको के हो? इन्टरफेस हो। इन्टरफेसको नाम के छ? यति छ कि छैन? इन्टरफेसको नाममा छिर्ने, केही गर्नु पर्दैन, यति तिनवटा हान्ने, इन्टरफेसको नाममा छिर्ने, अनि आइपी एड्रेस गर्ने। आइपी एड्रेस भन्नु त हो, सबनेट मास्क कति छ? यति छ। यो पोर्ट जहिले पनि अफ हुन्छ, नो सटडाउन हान्यो भने चाहिँ अन हुन्छ पोर्ट। सटडाउन बसिरहेको हुन्छ क्या राउटरको पोर्टहरू, स्विचको पोर्टहरू, त्यसलाई नो सटडाउन गरेपछि अफ हुन्छ, पोर्ट एक्टिभ हुन्छ। एक्जिट गरेर राइट गरेर सेभ गर्ने। ल यति कमान्ड हो राउटरमा हाल्नुपर्ने। म यो कुरा सिकाउँछु तिमीहरूलाई। अहिले चाहिँ अब भोक लागिसक्यो है, म यसो गरेर
राइट भनेको सेभ हो है।
हो ल हेरौँ है, यहाँ यस्तो आयो नि अफिस राउटर भनेर होइन, आफै ह्यास आयो। हेर्नु है यहाँ आफै यस्तो गर्नु पर्यो। यो आयो त हाम्रो ग्रेटर देन आएन, इनेबल टाइप गर्नु पर्ने, सिधै के आयो? ह्यास आयो। ह्यासमा चल्ने कमान्डहरू क्वेसनमा गर्नुहोस्, यो कुराहरू चल्छ। यो इनेबल मोड भनेर भन्छ यसलाई। अब यसबाट एक्जिट गर्दाखेरि हाम्रो यो उमा चाहिँ सिधै यसरी इनेबल मोड आउँछ क्या, नभने अरू प्याकेट ट्रेसरमा रियल राउटरमा चाहिँ ग्रेटर देन आउँछ, इनेबल गरेपछि मात्रै छिरिन्छ। यसरी ग्रेटर देन आउँछ, इनेबल गरेपछि मात्रै अनि यसरी यो मोड आउँछ है, इनेबल मोड आउँछ। इनेबल हानेपछि ह्यास आउँछ। त्यहाँदेखि कन्फिगर टर्मिनल गर्नु पर्यो। अब हामीले के गर्नु पर्यो? कन्फ एफ गरेर ट्याब दियो भने के आयो? कन्फिगर। टिइआर गऱ्यो भने टर्मिनल। ल एफ गरेर ट्याब गरेँ, आयो कि आएन? क्वेसन मार्क दिनु। कन्फिगरबाट कति कुरा रहेछ, हामीलाई चाहिएको के हो? टर्मिनल हो। टिइआर गरेर ट्याब दिनु, आयो। अब अर्को कमान्ड रहेछ र यिनीहरू सिआर सक्यो कमान्ड। यस्तो हुन्छ कि यहाँ चाहिँ कमान्ड कन्फिगर टर्मिनल लेख्नु पऱ्यो भने हेर्नु त, कन्फिगरेसन मोडमा जानको लागि ए ट्याब चल्यो चलेन, कन्फिगर क्वेसनमा गर। अब के छ थाहा छैन भने यो कन्फर्म होइन, मेमोरी होइन, नेटवर्क होइन, ओभरराइड नेटवर्क होइन, रिप्लेस होइन, हामीले गर्नुपर्ने टर्मिनल हो। टी गरेर ट्याब दिनु, आयो कि आएन? आयो। यसरी सजेसनमा काम गर्छ। कन्फिगरेसन मोडमा गयो गयो, हामीले आइपी हाल्नु पर्यो, राउटिङ गर्नु पर्यो, सेक्युरिटीको कामहरू धेरै ठुल्ठुलो काम सबै गर्नु पर्यो भने कन्फिगर टर्मिनल नै गर्नुपर्छ। भन्नाले टर्मिनल त्यो कन्फिगरेसन मोडमा गएपछि मात्रै काम हुन्छ। यो त जहिले गर्ने हामीले, त दिनमा सबभन्दा सुरुमै यो काम गर्ने हो, त पछि त थाहा नपाइकन गरिसकिन्छ, धेरैचोटि रिभिजन भएर। अब हामी कहाँभित्र जानु पर्यो भन्नु त? पोर्टभित्र, इन्टरफेसभित्र। इन्टरफेस, हाम्रो इन्टरफेस के छ? यो पोर्ट, यसमा आइपी हाल्ने हो नि त। हामी राउटरको टर्मिनलभित्र छौँ, हो कि होइन? ल भन्नु त इन्टरफेसको नाम के हो? एफ गरेर यस्तो गऱ्यो भने फास्ट इथरनेट आउँछ। एफए मात्रै लेखे पनि हुन्छ, F00ले पनि काम गर्छ। यहाँ छ नि, यसरी गरे पनि हुन्छ। ल इन्टरफेसभित्र गयो, IF भन्नु भित्र गयो। अब के हान्नु पर्यो? आइपी एड्रेस एडिडी गरेर एड्रेस आफै काम हुन्छ। अब आइपी मात्रै हालेर आइपी कसरी दिन सकिन्छ हेर ल। आइपी गरेँ, क्वेसनमा गरेँ, कति छ कमान्डहरू होइन?
आइपीसित रिलेटेड सबै यिनीहरू आउँदो रहेछ।
हेर्नु है, आइपी गरेँ, यहाँ के छ? एड्रेस छ। यो भनेको के रहेछ? डिस्क्रिप्सन हो। कुरा बुझ्दै हुनुहुन्छ? र अर्को पनि कस्तो तरिकाले आइपी दिन सकिन्छ? डिएचसिपी। यहाँ डिएचसिपी भन्यो भने यहाँ तल डिएचसिपी सर्भर त हुनु पर्यो नि, अनि त उसले आइपी पाउँछ, हो कि होइन? डिएचसिपी भने के रहेछ? डिएचसिपीबाट कन्फिगर गर्ने, यसरी हुन्छ। अब आइपी पनि थाहा छैन भने क्वेसनमा गर्ने, तर खोज्नु पऱ्यो है, निकै छ यहाँ। यहाँ हेर्दै जाने, ला भागिहाल्यो नि, अलि माथि छ। यहाँ के छ पढ त? आइपी। यो आइपी भनेको के रहेछ त? आई कता हरायो? यहाँ छ। के हो पढ त? हो, आइपी एड्रेस कन्फिगर गर्ने कमान्ड। मैले आइपी लेखेँ ल, आइपी गरेर स्पेस गरेर क्वेसन मार्क दिएँ। अब आइपीदेखि पछाडि के के छ? हामीले टाइप गर्ने के हो त? एड्रेस हो। त्यो पनि एडी गरेर गरेँ, आइहाल्यो। अब क्वेसनमा गएर के टाइप गर्ने भन्दैछ? एउटा A.B.C.D भनेको 192.168.1. समथिङ टाइप गरेर आइपी भन्यो। अर्को त्यो आइपी गर्दैन भने कसरी पनि पाउन सकिन्छ? डिएचसिपीबाट। डिएचसिपी गर्ने, इन्टर गर्ने, डिएचसिपीबाट डोरा प्रोसेस चल्न थाल्छ। यसरी हुन्छ आइपीको मेथड। अब यहाँ आइपी एड्रेस हाम्रो के छ त? यहाँ पढ त, 192.168.1.1/24 हाल्नु पऱ्यो परेन? 1.1 गरेँ, स्पेस दिएर क्वेसनमा गरेँ, काम गर्यो। अब के हाल भन्दैछ? सबनेट मास्क झुक्किएर मैले यस्तो गरेँ, ल थाहा पाइनँ मैले, के भन्दैछ? अनरिकगनाइज भनेपछि यहाँ गलत छ कि छैन हेर्नु पर्यो।
अनरिकग्नाइज भन्दैछ। अथवा यस्तो हान्ने मैले, ल बिर्सेर मान्छ त? मान्दैन। क्वेसनमा गर, मान्यो? मान्यो। सबनेट मास्क के छ? यस्तो गरिदिएँ, ल के हुँदो रहेछ? मान्दैछ, 0 गर्ने हो। यो आइपी दुईवटा आइपी हाल्न मिल्छ सेकेन्डरी, एउटा यस्तो हाल्ने फेरि यस्तो टाइप गरेर सेकेन्डरी, नयाँ आइपी टाइप गरेर सेकेन्डरी लेख्नु पनि सकिन्छ। ल यति मैले आइपी एड्रेस यो हालेँ। अब क्वेसनमा गएर त हामीले सेकेन्डरी हाल्ने हो होइन नि, एउटै मात्रै आइपी हाल्ने हो। अर्को के छ यहाँ? सिआर सक्यो। अब अरू कमान्ड छ त? छैन। मैले के गर्नु पर्यो? सिधै इन्टर। सटडाउन हुन्छ जहिले पनि पोर्टहरू अफ हुन्छन्, त्यसलाई अन गर्नको लागि right click enable, right click disable गरे जस्तै यहाँ प्रायः सबै पोर्टहरू डिजेबल हुन्छ, त्यसलाई इनेबल गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? नो सटडाउन गर्नु पऱ्यो। ल यति गरेपछि अब यहाँदेखि एक्जिट गऱ्यो भने बाहिर आउँछ। एक्जिट गऱ्यो भने हेर न, नो सटडाउन गरेपछि के आयो पढ त, लिङ्क अप भयो, इथरनेट 00 चेन्ज स्टेट टु के भन्यो? अप भयो भनेर भन्दैछ, हो कि होइन? ए यति बजेर यति मिनटमा इथरनेट 00 अप भयो भनेर देखाउँदैछ। यही कुरा माथि सर्भरमा पनि देखाउँछ, क्लाइन्टले निकाल्यो भने एकचोटि निकाल्नु त भन्दा माथि लग देखाउँछ यही कुरा। यो लगलाई हामीले सर्भरमा पठाउन सकिन्छ, हामी सबै गर्छौँ। ल एक्जिट गरेँ, अब लास्टमा यो आयो, अब के गर्ने? राइट गर्ने। ल सेभ भयो, सेभ भइसक्यो। अब म तल कम्प्युटरमा आउँछु। कम्प्युटरको चाहिँ यो सिस्को कम्प्युटर होइन, जिएनएसको कम्प्युटर हो। त्यही भएर न हाम्रो विन्डोजको जस्तो कमान्ड लाग्छ यहाँ, न सिस्को कुनै कमान्ड युज हुन्छ। यो चाहिँ डमी पिसी हो क्या, जस्ट टेस्टिङको लागि यो जिएनएसले हालेको। यसको ठाउँमा अब तपाईँलाई गाह्रो भयो भने के गर्ने भन्दैछ, सिधै क्वेसन मार्क दियो भने के हुन्छ? सबै सिकाउँछ यसले, सिकाउँछ सिकाउँदैन? आइपी आर्गुमेन्ट दिनुहोस् काम गर्छ भन्दैछ हो। मैले आइपी मात्रै गरेर इन्टर हान्दिएँ, लौ जा के भन्दैछ तल पढ त, यहाँ दियो एड्रेस, सबनेट मास्क र गेटवे हाल है भन्दैछ, भनेको छैन? आइपी भन्दैछ, आर्गुमेन्टको ठाउँमा एड्रेस हाल, सबनेट मास्क, गेटवे हाल भनेर भन्दैछ। अथवा यसले सिकाएको पनि छ यहाँ भर्खर, यति हाल्दा पनि हुन्छ यो यसरी। यसले सिकायो सिकाएन? यसरी आइपी गरेर क्वेसनमा गऱ्यो भने पनि देखाउँछ यसले। यसरी हाल्न पनि सकिन्छ। यसको आइपी चाहिँ आइपी गर्ने, अनि यसको आइपी एड्रेस कति छ भन्नु त यहाँ /24को सबनेट मास्क, गेटवे कति छ माथि राउटरको? गेटवे भनेको यहाँ बसेर यसको ट्राफिक कहाँ जान्छ? स्विच हुँदै राउटरमा जान्छ कि जाँदैन? राउटरमा जान्छ। तपाईँ घरमा कम्प्युटर चलाउनुहुन्छ, घरको राउटर के हो तपाईँको लागि? गेटवे हो। त्यसरी नै इन्टर गर्ने। ल यसले डुप्लिकेट चेक गर्ने भन्छ। यो कमान्ड चाहिँ बेकारको कमान्ड हो, अरू कहीँ काम दिँदैन, न एक्जाममा आउँछ, न सिस्को बुकमा छ, न कहीँ छ। अब पुरै कम्प्युटर कहाँ चलाउने यसमा? 4 जिबी 5 जिबी ऱ्याम होला होइन, त्यही भएर यो डमी पिसी चलाउने हो। डमी पिसीमा चाहिँ यस्तो कमान्ड चल्छ। ल यसमा पनि सेभ गर्नुपर्छ। ल अब यसमा पिङ गरेर कसलाई गर्ने? राउटरलाई। रिप्लाई आयो? आयो। यसको कमान्ड लेखिदिन्छु पख न। यस पछाडि सेभ गर्ने हो। पिसीको काम सकियो, कमान्ड केही छुट्याएको छ त? छैन, ठ्याक्कै काम गर्छ। ल अब हेर यहाँ बिचमा मैले के गर्ने, राइट क्लिक गरेर स्टार्ट क्याप्चर गर्ने, ओके गर्ने हो। वायरसार्क खोल्दैछ मेरो, ल वायरसार्क यतापट्टि खोल्दैछ। ल पिसीमा डबल क्लिक गर्ने र मैले पिङ गरेँ कसलाई? माथि गेटवेको आइपीलाई हो। र मेरो वायरसार्क यता रेडी छ, मैले यहाँ पिङ गरेँ। यता हेर ध्यान दिएर, मैले तलको पिसीबाट 192.168.1.1लाई गेटवेलाई पिङ गरेँ। वायरसार्क यहीँ छ। ल एकपट्टि त तपाईँलाई वायरसार्क देखाउनु पऱ्यो, एकपट्टि हाम्रो पिसीको कमान्ड। ल ठ्याक्क इन्टर गरेँ। ल के आयो? क्याप्चर भयो। 1 2 3 4 5 6 7 8 9 10वटा पिङ गएछ। विन्डोमा चाहिँ 4वटा हुन्छ यहाँ, 1 2 3 4 5। ल 5वटा देखाएको छ, 10वटा देखाइरहेको छ उता हो। 5वटा जाने 5वटा आउने, इक्वल रिक्वेस्ट 5वटा गयो, कति बाइटको डाटा? 84 बाइटको डाटा। फ्रम कहाँबाट रिप्लाई आयो? पिसीले त रिप्लाई भएको देख्छ नि त, पिसीले मैले पठाएँ भन्छ कहिले पिङमा रिप्लाई फ्रम भन्छ नि, गुगलबाट रिप्लाई आयो भनेर भन्छ, भन्छ कि भन्दैन? त्यस्तै रिप्लाई फ्रम X848 के भन्छ, 84 byte reply from 192.168.1.1 ICMP internet control message protocol, sequence number 1 2 3 4 5, यतिवटा सिक्वेन्स पठायो डाटाको, त्यो नम्बर लेखेर चिठी पठायो यस्तो। ल टिटिएल 255, टिटिएल भने चाहिँ मान्छेको आयु 100 वर्ष भन्ने जस्तै एउटा टिटिएल एउटा प्याकेटको आयु 255 हुन्छ। एउटा राउटरलाई हामीले पास गऱ्यौँ भने, एउटा राउटरलाई क्रस गरेर अर्को राउटरमा गयौँ भने त्यो हाम्रो गेटवेले -1 गर्दै पठाउँछ। जस्तो मैले टिटिएल सुरुमा के हुन्छ, बच्चा जन्मिँदा 100 वर्षको आयु भन्छौँ नि नर्मल्ली होइन, प्याकेट पनि हाम्रो सिस्टमबाट निक्लिँदा नर्मली 255बाट निक्लिएको छ यहाँ। र हाम्रो राउटर हेर त, हाम्रो एउटा राउटरले रिसिभ गरेर प्याकेट राउटिङ हेरेर अर्को राउटरमा पठाएको भए -1 गर्थ्यो, तर हाम्रो अहिले -1 भएको छ त छैन। राउटरबाटै रिप्लाई आउँदा त्यसको टिटिएल कति देखायो? 255 देखायो। पुगेर आउनको लागि राउन्ड ट्रिप टाइम, यहाँदेखि राउटरसम्म पुगेर 1.1बाट रिप्लाई आउनको लागि कति टाइम लाग्यो? 10.311 मिली सेकेन्ड लाग्यो। रिप्लाई भएको मात्रै देखाइरहेछ यहाँ, चारवटा रिप्लाई भयो, यति जान्दा पनि हुन्छ। र वायरसार्कमा हेर्दा एउटा प्याकेटलाई हेर, यसरी ठुलो बनाउँदा पनि हुन्छ। एउटा प्याकेटलाई हेर्दा यो फर्स्टको छोडिदिनुपर्छ हामीले, वायरसार्कको आफ्नो क्याप्चर गरेको डिटेल हो। सेकेन्डमा के छ? इथरनेट 2 छ, सोर्स आइपी डेस्टिनेसन आइपी छ कि छैन? त्यहाँभित्र इन्टरनेट प्रोटोकल भर्जन 4 छ, त्यहाँभित्र internet control message protocol ICMP छ। आइसिएमपी भित्र के छ? पिङ छ, पिङको रिक्वेस्ट छ, यति बाइट डाटा भनेर यहाँ देखाइरहेको छ यसरी। अब यहाँ हेर रिक्वेस्ट छ, सिक्वेन्स नम्बर कति छ रिक्वेस्टमा? पक्का यहाँदेखि देखाउँछु, अलिक सानो देखियो है, यस्तो गर्दा देखियो। अब देखियो, देखियो माथि के छ पढ, सोर्स आइपी यो छ 1.2, डेस्टिनेसन 1.1 मा गयो, कुन प्रोटोकल? आइसिएमपी। इको पिङको के गएको छ? रिक्वेस्ट, यसको आइडी हो। सिक्वेन्स नम्बर कति गएको छ? 1। रिप्लाई पनि कति आउनुपर्छ? रिक्वेस्ट गयो, अहिले के आयो? रिप्लाई। रिप्लाई आउँदा सोर्स को भयो? राउटर सोर्स भयो, किनभने पहिले मैले उसलाई पठाएँ चिठी, उसले मलाई रिप्लाई दियो हो। ल भनेपछि ऊ सोर्स भए, म के भएँ? डेस्टिनेसनको ठाउँमा भएँ। ऊ सोर्सको ठाउँमा को भयो रिप्लाई गर्दा? राउटर भयो, डेस्टिनेसन ठाउँमा म भएँ। र प्रोटोकल आइसिएमपी छ, इकोको रिक्वेस्ट गएको थियो, अब के आयो? रिप्लाई आयो। हो, त्यो रिप्लाई यहाँ देखेको छ कि छैन? रिप्लाई फ्रम छ कि छैन? हो, यहाँ पढ्यो हामीले, यहाँ हामीले पढिरहेको छौँ, तर एक्चुअलमा के भएको रहेछ यहाँ? यो कुरा हो कि होइन? हो, यसलाई अलिकति ठुलो बनाएर हेर्नु, यो त तल र डाटा हो। ल हेर, ए यति बाइट रिप्लाई आयो, पिङ गर्दा यो पठाएछ है, हामीले के बुझ्ने होइन, यो डाटा पठाएछ, ल है यो समातेर मलाई फिर्ता गर भनेको कि। त्यो बच्चाहरूले गोल खेल्छ खेल्दैन, यसरी यसो गोलो लाइन रिङ बनाएर गोल फाल्दै होइन, हामी छौँ एउटा रिङमा भने जस्तो होइन। जस्तै मैले पिङ गरेँ भने तपाईँले रिसिभ गर्नुहुन्छ, मलाई रिप्लाई गर्नुहुन्छ, ल तपाईँ कनेक्टिभिटी, तपाईँ र मेरो बिचमा कनेक्टिभिटी छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। पिङको काम त्यति होइन र। ल हेर्नु नि, पिङ रिप्लाई हो, सुरुको रिक्वेस्ट गयो, रिप्लाई आयो, हाम्रो टर्मिनलमा रिप्लाई देखियो। दुईटा, तिनवटा, चारवटा, पाँचवटा रिप्लाई चाहियो चाहिएन? ल हेर त के छ, रिप्लाई रिक्वेस्ट गयो, रिप्लाई आयो, रिक्वेस्ट गयो, रिप्लाई आयो, रिक्वेस्ट गयो, रिप्लाई आयो, रिक्वेस्ट गयो, रिप्लाई आयो, रिक्वेस्ट गयो, रिप्लाई आयो। हो, यसरी काम भइरहेको छ। कुरा बुझ्यो? यसरी डाटाले चाहिँ काम गर्छ। अहिले तिमीहरूले जस्ट मैले यसरी काम हुन्छ वायरसार्कमा क्याप्चर गर्न सकिन्छ भनेर भनेको, मैले तिमीहरूलाई इन्टरफेसको यो कन्फिगर गर्ने मजाले सिकाएकै छैन। जस्ट तिमीहरूलाई यो भनेको यस्तो हुन्छ भनेर तिनवटा मोड हुन्छ, युजर मोड होइन, त्यहाँदेखि इनेबल मोड, त्यहाँदेखि ग्लोबल कन्फिगरेसन मोड। यो ग्लोबल यो कन्फिगरेसन मोडमा चाहिँ सबै हामीले आइपी साइपी हाल्ने, राउटिङ गर्ने सबै काम त्यही गर्छौँ। मैले सेभ त मैले अघि नै गरिसकेको छ। ल कन्ट्रोल एस गर्ने, स्टप गरेँ। राउटर ल आएर हामी मजाले गर्छौँ यसको है। अहिले चाहिँ यस्तो हुँदो रहेछ स्ट्रक्चर। जिएनएस सेटअप गर्न मलाई आउँछ, राउटर स्विचहरू राखेर पिसीहरू राखेर टोपोलोजी क्रिएट गर्न आउँछ, पोर्टको नाम राख्न आउँछ, जस्तो चाहिन्छ त्यस्तो स्ट्रक्चर बनाउन आउँछ। ताल पऱ्यो भने ब्याकग्राउन्डको इमेज छ भने त्यो पनि राख्न आउँछ हैन, त्यो सबै कुरा आउँछ, क्लाउड स्लाउड जोड्न आउँछ र यो बेसिक ट्रबल सुटिङहरू आउँछ। त्यो लेभलमा चाहिँ आज हामीले गऱ्यौँ र बेसिक जस्ट आइपी कसरी कन्फिगर गर्ने भन्ने मात्रै गरेको। म्यानेज गर्दैछ है। ल अब सबैले गर्ने हो नि, छिटो आएर कपी गर्ने, डाटा कपी गरेर यो पुरा सेटअप आफू आफूले सेटअप गर्ने पुरै घरमा यो तरिकाले एकचोटि मात्रै गर्ने, खोलेर जस्ट ड्र्याग एन्ड ड्रप गर्ने काम गर्ने। गर्दा गर्दै बिजी भयो भने त्यसलाई डब्लुआर गर्ने, सिस्टमले स्लिप राख्यो भने भयो, अथवा प्रोजेक्टलाई सेभ गर्ने भरे खोल्ने है। गाह्रो भयो भने त्यही इमेज छ तपाईँसँग, मसँग त्यही छ, त्यो फाइललाई हामीले सेयर गरिदिने। त्यो फाइल पनि यहाँ आएर बसेको हुन्छ डकुमेन्टभित्र, जिएनएसतिर कता जिएनएस भन्ने छ है, युजर सीभित्र, युजरभित्र, युजर्सभित्र जिएनएस भन्ने छ। जिएनएसभित्र यहाँ इमेज छ, कन्फिग छ, सिम्बल छ, प्रोजेक्ट छ, यहाँ सबै बुटवल सिसिएनएस हेसनी समथिङ भन्ने है प्रोजेक्ट फाइलहरू भन्ने छ। यसलाई ठ्याक्क फोल्डरलाई नै कम्प्रेस गर्ने, पठाइदिने साथीलाई, उसले हेर्छ, ट्रबल गर्छ है। यसरी गर्ने इमेज पाइन्छ, GNS3 image download भनेर होइन, GNS3 image Google Drive download link भनेर गुगलमा हाल्यो भने पनि दिन्छ। तर अब सिस्कोले यसरी सेयर गर्नु त भन्दैन, तर अब सामान्य चाहिँ चल्छ, किन इन्टरनेटमा सेयर गरिरहेको हुन्छ। तर जुन मैले त्यो स्विचहरूको बारेमा चाहिँ त्यो म गरिदिन्छु स्पेसली है। ल एकछिन चाहिँ ग्याप गरौँ।